लागि उपस्थित भएका छौँ। सरी फर डिले, आज चाहिँ नि जामको कारणले हाम्रो क्लास चाहिँ अलिकति ढिला भयो, थोरै आधी घन्टा, यसको लागि सरी है भाइ, तिमीहरूलाई कुर्नु पर्यो है। अब आज त्यस्तै परेर मात्र हो है त। अब हामी चाहिँ आज पहिलो प्रश्नबाटै गरौँला। हामी 8-9 वटा प्रश्नहरू छ, त्यो सबै प्रश्नहरूको बारेमा हामी आज डिस्कसन गर्छौँ। र अनि खास कुरा चाहिँ हामीले के के कन्टेन्टमा कति लेख्ने भन्ने कुराको बारेमा नै हामी यसमा छलफल गर्छौँ। अब हामी क्वेसनमा जाउँ, सिधै 1 नम्बर क्वेसनमा जाउँ। पहिला चाहिँ नि हाम्रो पहिलो प्रश्न छ 10 मार्क्समा। यसमा नेपालमा बैंकिङ क्षेत्रको विकास क्रमबारे स्पष्ट गर्नुहोस् भनेको छ। Mention development process of banking system in Nepal भनेर लेखिएको छ। इङ्ग्लिस नेपाली दुवैमा बुझ्न सजिलो होस् भनेर क्वेसन। यसमा पहिला हामीले ब्याङ्कको परिभाषा लेख्ने, 3 देखि 4 लाइन चाहिँ नि हामी ब्याङ्कको परिभाषा लेख्छौँ। पहिला 3 देखि 4 लाइन ब्याङ्कको परिभाषा लेखिसकेपछि हाम्रो बैंकिङ क्षेत्रको विकास क्रमलाई हामीले विभिन्न चरणमा लेख्नुपर्ने हुन्छ, स्टेपमा। सबभन्दा पहिला हामीले चाहिँ नि बैंकिङ क्षेत्रको, यहाँ क्षेत्र भनेको छ, बैंकिङ क्षेत्रको प्रारम्भिक अवस्था अथवा जसलाई हामीले अनौपचारिक बैंकिङ क्षेत्र भनेर भन्छौँ। पहिला चाहिँ नि नेपालमा सबैभन्दा पहिला अनौपचारिक बैंकिङ क्षेत्रको विकास भयो भनेर भन्छौँ। त्यसपछि सरकारी ब्याङ्कको विकासक्रम भनेर लेख्छौँ दोस्रोमा। तेस्रोमा आर्थिक उदारीकरण पछिको बैंकिङ विकास भनेर लेख्छौँ तेस्रोमा। अनि चौथोमा छ नि ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2060, त्यसलाई अध्यादेश पनि भन्छ, देखि 73 सम्मको बैंकिङ क्षेत्रको विकासक्रम भनेर लेख्छौँ। त्यसपछि गएर 2073 पछिको बैंकिङ विकासक्रम भनेर लेख्छौँ। र अहिले हाम्रो यति ब्याङ्क वित्तीय संस्थाहरू छ, यिनीहरूको शाखा यति छ, यसरी नेपालमा ब्याङ्कको विकास भएको छ भनेर हामी लेख्छौँ। र लास्टमा चाहिँ कन्क्लुजन लेख्छौँ। कन्क्लुजनमा चाहिँ हामीले के लेख्छौँ त भन्दा ब्याङ्क वित्तीय संस्थाहरू अर्थतन्त्रको महत्त्वपूर्ण प्रभागहरू हुन्। ब्याङ्क वित्तीय संस्थाहरूले मुलुकको विकासको लागि वित्तीय स्रोत साधनको परिचालन गरी उल्लेख्य योगदान पुर्याउँछन् भनेर हामीले लास्टमा चाहिँ नि कन्क्लुजन लेख्छौँ। यसरी हाम्रो चाहिँ नि यो प्रश्नको उत्तर लेख्दा हामी यो तरिकाबाट लेख्नुपर्छ। सबभन्दा पहिला इङ्ग्लिसमै पनि भन्नु पर्यो, इङ्ग्लिसमा लेख्नु पर्यो भने भाइले पहिला पहिला 3 देखि 4 लाइन बैंकिङको बारेमा डिफाइन गर्ने, अनि different stage of development of banking in Nepal भनेर लेख्ने, एउटा primitive stage or informal stage of banking development in Nepal भनेर लेख्ने, अनि अर्को development of banking specially government banking in Nepal भनेर लेख्ने दोस्रो, अनि तेस्रोमा चाहिँ नि बैंकिङ डेभलपमेन्ट आफ्टर लिबरलाइजेसन भनेर लेख्ने, चौथोमा चाहिँ नि banking development after Banking Ordinance Act 2060 भनेर लेख्ने, त्यसपछि banking development after BAFIA Act 2073। यसरी चाहिँ नि इङ्ग्लिसमा लेख्दाखेरि पनि हामी लेख्छौँ। अनि लास्टमा चाहिँ नि अघि मैले नेपालीमा भनेको 4 लाइन चाहिँ हामी कन्क्लुजन लेख्छौँ। Banking sector is one of the important bona fide sector of the economy. Through the development of banking system, financial system of the country will be vibrant and economy will be transformed भनेर हामीले चाहिँ नि कन्क्लुजनमा लेख्न सक्छौँ इङ्ग्लिसमा लेख्नेहरूले। मैले दुवै इङ्ग्लिसमा के लेख्ने, नेपालीमा के लेख्ने, यो दुवै कुरा मैले तिमीहरूलाई बताएँ है, दुवै नै। अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ नि स्टेज चाहिँ नि एकदमै नछुटाइकन क्रमैसँग लेख्नुपर्ने हुन्छ। हामीले चाहिँ स्टेजहरू लेख्दाखेरि सबभन्दा पहिला प्रारम्भिक अथवा अनौपचारिक ब्याङ्किङ, त्यसपछि हामीले चाहिँ सरकारी ब्याङ्किङ विकास, सरकारी क्षेत्रको ब्याङ्किङ प्रणालीको विकास, त्यसपछि हामीले चाहिँ आर्थिक उदारीकरण पश्चात ब्याङ्किङ क्षेत्रको विकास, त्यसपछि ब्याङ्किङ अध्यादेश 2060 अनुरूप 60 देखि 73 सम्मको अब ब्याङ्किङ विकास, अनि 73 पछिको ब्याङ्किङ विकास भनेर हामीले क्रमैसँग नछुटाइकन क्रमैसँग हामीले लेख्नुपर्ने हुन्छ। हाम्रो विपिन घिमिरे भाइले सोधेको छ त्यहाँ, हाम्रो उत्तर चाहिँ यही फर्मेटमा हुन्छ। अब मैले थोरै बुझाउँछु मात्रै, यहाँ म धेरै लेख्दिनँ आज, म बुझाउँछु मात्र। कति लेख्ने भन्ने कुरा मैले तिमीलाई सरसर्ती बताएँ के लेख्ने भन्ने। अब म थोरै चाहिँ नि बताउँछु कसरी लेख्ने, कस्तो भाषामा, ल्याङ्ग्वेज चाहिँ कसरी लेखिन्छ भन्ने म बताउँछु। पहिलो लेख्दाखेरि हामीले के लेखिन्छ भने बैंक वित्तीय संस्थाहरू भनेर नलेखिकन बैंकिङ क्षेत्रलाई मुलुकको विकासको आधार स्तम्भको रूपमा लिइन्छ। वित्तीय मध्यस्थताको कार्य गर्ने बैंकिङ क्षेत्रले पुँजीको बचत भएको क्षेत्रबाट पुँजीको माग भएको क्षेत्रमा स्रोत साधनको परिचालन गर्ने गर्दछन्। त्यसैले बैंकिङ क्षेत्रलाई वित्तीय मध्यस्थताको क्षेत्रको रूपमा बुझ्ने गरिन्छ। यो तिमीले पहिला लेख्ने भयो है। लेख्दाखेरि अब इङ्ग्लिसमा लेख्नेले banking sector is one of the bona fide sector of the economy. In banking sector, the surplus sector of the economy, the resources available in the surplus sector of the economy will be transformed to demand sector of the economy or the requirement sector of the economy. That's why banking sector is called financial intermediary sector भनेर इङ्ग्लिसमा लेख्ने मान्छेले यसरी यसलाई डिफाइन गर्नु पर्यो। र नेपालमा बैंकिङ क्षेत्रको विकास क्रमलाई निम्न चरणमा औँलाउन सकिन्छ। In Nepal, the development of banking sector could be explained in following stage भनेर हामी लेख्नु पर्यो। यसमा सबभन्दा पहिला हामी के लेख्छौँ एक नम्बरमा भन्दाखेरि पहिला चाहिँ प्रारम्भिक विकासको अवस्था, प्रारम्भिक भनेर लेखे हुन्छ, प्रिलिमिनरी स्टेज भनेर पनि भन्छ, प्रारम्भिक विकास, बैंकिङ क्षेत्रको प्रारम्भिक विकास है पहिला, अर्थात् त्यसलाई हामीले अनौपचारिक बैंकिङ विकास भनेर भन्छौँ। अनौपचारिक रूपले भएको बैंकिङ विकास, भएको बैंकिङ क्षेत्रको विकास। यसलाई इङ्ग्लिसमा लेख्नेले चाहिँ preliminary stage of banking development in Nepal, preliminary stage of banking sector development in Nepal, banking sector development in Nepal. यो इङ्ग्लिसमा लेख्ने मान्छेले यसरी लेख्ने, नेपालीमा लेख्ने मान्छेले यसरी लेख्ने भयो। प्रारम्भिक विकास क्रममा नेपालमा बैंकिङ व्यवसायको, बैंकिङ क्षेत्रको विकास मुख्यतया मर्चेन्टहरूद्वारा, व्यापारीहरूद्वारा, साहु महाजनहरूद्वारा, सराफहरूद्वारा भएको मानिन्छ। विशेष गरिकन हामीले बैंकिङ प्रणालीको, बैंकिङ क्षेत्रको विकास गर्दा पहिला हामीले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ लिच्छवी कालमा चाहिँ विभिन्न प्रकारका मुद्राहरू, सिक्काहरू प्रयोगमा आएको थियो र त्यस्तै गरेर मल्लकालमा छाला, सुन, चाँदीको सिक्काहरूलाई प्रयोगमा ल्याइने गरिएको थियो। जयस्थिति मल्लले टङ्कधारी भनेर एउटा मुद्राको कारोबार गर्ने, बैंकिङ कारोबार गर्ने जात नै छुट्याइदिएका थिए र सँगसँगै हाम्रो शङ्खधर साख्वा भन्नेले ऋण मोचन गरेर काठमाडौँमा के हो, काठमाडौँ उपत्यकामा चाहिँ अथवा उपत्यकामा चाहिँ ऋण मोचन गरेर नेपाल सम्बतको समेत सुरुवात गरेका थिए। यी चाहिँ नेपालमा चाहिँ अनौपचारिक रूपमा भएका ब्याङ्किङहरू हुन्। सँगसँगै विषम 1933मा चाहिँ हामीले तेजारथ अड्डा भन्ने स्थापना गरेको थियो। राम शाहले चाहिँ यो ब्याजमा 10%, नगदमा चाहिँ 10%, जिन्सीमा 20%सम्म ब्याज लिन पाउने व्यवस्थाहरू गरेका थिए। त्यो तिमीले लेख्न सक्छौ। र त्यसपछि गएर चाहिँ हाम्रो 1989मा चाहिँ नि हाम्रो टक्सार विभागको स्थापना भएको देखिन्छ। नेपाल ब्याङ्क लिमिटेडको स्थापना हुनुभन्दा पूर्वको अवस्थालाई हामीले प्रारम्भिक विकासको अवस्था भनेर भन्छौँ भनेर लेख्यो। एक नम्बर यो। दुई नम्बरमा चाहिँ नि औपचारिक अथवा सरकारी बैंकिङ क्षेत्रको विकास, बैंकिङ प्रणालीको विकास लेखे नै हुन्छ अथवा बैंकिङ क्षेत्रको विकास पनि लेखे हुन्छ। डेभलपमेन्ट अफ गभर्मेन्ट ब्याङ्क, यहाँ हामीले लेख्ने, इङ्ग्लिसमा लेख्ने मान्छेले डेभलपमेन्ट अथवा era of development of government bank लेखे नै हुन्छ। मैले छोटकरीमा लेख्ने है, जिओभिटी भनेर, तिमीहरूले पुरै जिओभिआरएनएमइएनटी नै लेख्ने। अब यसमा चाहिँ हामीले विक्रम सम्वत 1994 सालमा नेपाल ब्याङ्क लिमिटेडको स्थापना भइसकेपछि नेपालमा औपचारिक ब्याङ्किङ क्षेत्रको विकासको प्रारम्भ भएको हो। यो साथै 2013 सालमा नेपाल राष्ट्र ब्याङ्क, 2022 सालमा वाणिज्य ब्याङ्क, 24 सालमा कृषि विकास ब्याङ्क, हामीले यसरी लेख्छौँ, 32 सालमा साना किसान विकास कार्यक्रम, हाम्रो ब्याङ्किङ क्षेत्रको विकासको लागि सरकारको पहलमा ब्याङ्किङ क्षेत्रको विकास भएको देखिन्छ भनेर लेख्ने। अनि तेस्रोमा छ नि development of banking sector after liberalizations अथवा उदारीकरणसँगै भएको ब्याङ्किङ क्षेत्रको विकास, भएको ब्याङ्किङ क्षेत्रको विकास, development of banking sector with liberalization भनेर इङ्ग्लिसमा लेख्दा चाहिँ त्यसरी लेख्ने है। मैले यताले बताइदिएँ। अब तेजारथ अड्डा हामीले चाहिँ रणदीप सिंहले खोलेको जुन छ त्यसलाई पनि हामीले मान्छौँ है, तिमीले लेख्न मिल्छ। रणदीप सिंह नाम नलेखिकन तेजारथ अड्डा स्थापना भएको थियो भनेर लेख्दाखेरि मिल्छ। लिबरलाइजेसन्सपछि नेपालमा विशेष गरिकन 40 सालमा चाहिँ 2040बाट उदारीकरण सुरु भयो, नबिल ब्याङ्क स्थापना भयो 2040 सालमा। त्यसपछि तिम्रो चाहिँ बिस्तारै हामीले लेख्नुपर्ने हुन्छ। 40मा उदारीकरण भएपछि 41मा नबिल ब्याङ्कको स्थापना भयो, 42मा चाहिँ इन्डोसेज ब्याङ्कको स्थापना भयो, 43मा चाहिँ ग्रिनलेज ब्याङ्कको भयो। त्यसपछि क्रमशः बङ्गलादेश ब्याङ्क, हिमालयन ब्याङ्क जस्ता विभिन्न ब्याङ्कहरूको स्थापना भयो भनेर तपाईँले लेख्न सक्छ। त्यो चाहिँ हाम्रो उदारीकरण भयो। त्यसपछि चौथोमा चाहिँ नि बाफिया भन्छ, बाफिया अर्डिनेन्स पनि भन्छ यसलाई, बाफिया एक्ट अर्थात् अध्यादेश पनि भन्छ। ब्याङ्किङ सम्बन्धी छाता ऐन, ब्याङ्किङ सम्बन्धी छाता ऐन भन्छ, ब्याङ्क सम्बन्धी छाता ऐन अध्यादेश भनेर पनि भन्छ। यसले चाहिँ फरक फरक प्रकृतिको ब्याङ्क वित्तीय संस्थाहरू स्थापना गर्ने को सट्टा एउटै मात्रै ब्याङ्कबाट चाहिँ एउटै ऐन, छाता ऐनबाट चाहिँ ब्याङ्क वित्तीय संस्थाको स्थापना हुनुपर्छ भनेर यसले भन्यो 2060ले। अनि ब्याङ्कहरू चाहिँ कम्पनी ऐन मार्फत स्थापना हुनुपर्छ भनेर भन्यो। त्यसपछि हामी सबैले चाहिँ ब्याङ्क वित्तीय संस्थाहरूको डेभलपमेन्टको ब्याङ्कको छुट्टै ऐन थियो, विकास वित्त कम्पनीको छुट्टै ऐन थियो। त्यो सँगसँगै चाहिँ तपाईँले के पनि लेख्न सक्छ भने यो बाफिया ऐन 60 आउनुभन्दा अगाडि नै 49 सालमा हाम्रो वित्त कम्पनीहरू र वाणिज्य यो विकास ब्याङ्कहरूको स्थापना पनि भएको थियो भनेर लेख्न सकिन्छ। अनि बाफिया एक्ट आइसकेपछि यो कम्पनी ऐन अनुसार चाहिँ ब्याङ्क वित्तीय संस्थाको सञ्चालन हुने क्रम भयो भनेर लेख्ने। त्यसपछि जाने बाफिया 2073, यो बाफिया 2073 पछि चाहिँ ब्याङ्किङ प्रणालीको विकास चाहिँ अहिले पूर्वाधार विकास ब्याङ्कको स्थापना भयो भनेर लेख्ने। त्यसको सँगसँगै आइटीमा आधारित ब्याङ्किङ प्रणालीको विकास, अनलाइन ब्याङ्किङ प्रणालीको विकास, युनिभर्सल ब्याङ्किङ प्रणालीको विकास जस्ता विभिन्न अवधारणाहरू अहिले विकास भएका छन् भनेर लेख्ने। र यसरी हामीले के देख्नु पर्यो भने नेपालमा औपचारिक रूपमा विक्रम सम्वत 1994 सालदेखि स्थापना भएको ब्याङ्किङमा हाल अहिले क ख ग घ पूर्वाधार विकास ब्याङ्क गरेर हामीसँग 110वटा चाहिँ हाम्रो ब्याङ्कहरू छ भनेर हामीले भन्न सक्छौँ। क ख ग घ गरिकन 110वटा ब्याङ्कहरू छ र तिनीहरूको 11,556वटा शाखाहरूले चाहिँ अहिले कामहरू गरिरहेका छन्। यसरी नेपालमा ब्याङ्किङ प्रणालीको क्रमबद्ध रूपमा विकास भएको पाइन्छ र ब्याङ्किङ प्रणालीको विकासले नै नेपालको अर्थतन्त्र मजबुत हुँदै गएको देखिन्छ भनेर तिमीले कन्क्लुजनमा लेख्न सक्छ। यो हामीले चाहिँ नि यसको बारेमा लेख्दाखेरि हामीले यसरी लेख्ने हो। एबिसिडी क्लास चाहिँ बाफिया एक्टपछि तहगत ब्याङ्किङ प्रणालीको विकास भयो भनेर लेख्न मिल्छ। 73 पछि चाहिँ अरू विकास क्रम लेख्नु पर्दैन है। यो अहिले हामीले लेख्ने नै यसरी यो स्टेज बाई स्टेज बनाएर लेख्नुपर्ने हुन्छ। अब लास्ट चाहिँ डेटा पनि लेख्ने हो। लास्टको डेटा चाहिँ तिमीले एनआरबीको वेबसाइटमा लेखिदिया हुन्छ। डेली एनआरबीको वेबसाइटमा जाने, त्यहाँ डेली ब्याङ्क वित्तीय संस्थामा घटेको बढेको सङ्ख्या पुरा लेखिदिया हुन्छ, ठ्याक्कै वेबसाइटमा लेखिदिया हुन्छ है, त्यहाँनिर हेर्ने। मर्जर एक्विजिसनको कुरा पनि तिमीले 73 पछि लेख्न मिल्छ, मजाले लेख्न मिल्छ। लामो कति लेख्ने भन्ने हो 10 मार्क्समा, तिमीले यो जम्मै 5वटा कुरा मिलाएर लेख्दा कति लेख्न सक्छ भन्ने हो। टाइम पनि हेर्नुपर्ने हुन्छ फेरि सँगसँगै है। मर्जर एक्विजिसनको कुराहरू आयो, अनलाइन ब्याङ्किङ आयो भनेर 73 पछि नै लेख्ने हो त्यो। तिमीले मर्जर चाहिँ नि हाम्रो 63बाट आएको हो, खासमा 61मै सुरु भएको थियो, त्यो नै लेख्न मिल्छ। तर खास गरिकन 73बाट मर्जर आयो भनेर लेख्ने। हाइसेप फाइनान्स भन्ने चाहिँ 61मै भएको थियो, 61मा 63मै भइसकेको थियो, त्यो पनि हामीले लेख्न मिल्छ। 60देखि चाहिँ मर्जर एक्विजिसनको सुरुवात भयो भनेर लेख्न मिल्छ। 73देखि चाहिँ मर्जर एक्विजिसन चाहिँ नि हाम्रो व्यवस्थित ढङ्गले अगाडि बढ्यो भनेर लेख्न मिल्छ है। विपिन घिमिरे भाइ त्यहाँ लेखेको यो मैले यति छोडाइदिइसकेँ, यसको कन्क्लुजन पनि मैले भन्ने। अब हामी 2 नम्बरमा जान्छौँ। 2 नम्बरमा हामी के लेख्छौँ त्यतापट्टि जानु पऱ्यो हामी है। 2 नम्बरको प्रश्नको उत्तर हामी कसरी लेख्छौँ भने पहिला नेपाल राष्ट्र ब्याङ्कको बारेमा हामी डिफाइन गर्छौँ, what is central bank भनेर डिफाइन गर्छौँ। त्यसपछि यसको साङ्गठनिक स्वरूपको बारेमा लेख्छौँ, यसको अर्गनाइजेसन स्ट्रक्चर कस्तो छ भनेर लेख्छौँ। र त्यसपछि नेपाल राष्ट्र ब्याङ्कलाई ब्याङ्कहरूको पनि ब्याङ्क किन भनिएको भनेर हामी लेख्छौँ।
तीनटा पार्टमा, यहाँ दुईटा सोधे पनि 6 मार्क्स र 4 मार्क्स गरे पनि तिम्रो उत्तर चाहिँ यहाँ 3 पार्टमा हुन्छ। एउटा राष्ट्र ब्याङ्कको परिभाषा, अर्को राष्ट्र ब्याङ्कको साङ्गठनिक स्वरूप त्यो लेख्नु पर्यो, र त्यसपछि चाहिँ नि यसलाई ब्याङ्कहरूको पनि ब्याङ्क किन भनेको भनेर लेख्ने। स्ट्रक्चर बनाउने बेलामा चित्र बनाउँदा पनि बेटरै हुन्छ। चित्र नै बनाएर हामी यो चाहिँ नि बनाउँछु भनेर भन्यो भने नेपाल राष्ट्र ब्याङ्कको वेबसाइटमा अर्गनाइजेसन स्ट्रक्चरै राखिदिएको छ, नभए नेपाल राष्ट्र ब्याङ्कको वार्षिक प्रतिवेदनमा पनि अर्गनाइजेसन स्ट्रक्चर बनाएर राखिदिएको छ। तिमीले सिधा त्यहाँ हेर्न सक्छ। मैले बुझाइदिन्छु कसरी लेख्ने भन्ने म बताउँछु। फोटो चाहिँ खिचेर राख्नु पऱ्यो भने तिमीहरूले सिधै एनआरबीको वेबसाइटमा गएर त्यहाँबाट चाहिँ नि राष्ट्र ब्याङ्कको वार्षिक प्रतिवेदनमा पनि छ, वेबसाइटमा पनि छ, साङ्गठनिक संरचना भनेर हान्यो भने आइहाल्छ, त्यहाँबाट लेख्न सकिन्छ। अब म के बताउँ भने राष्ट्र ब्याङ्कलाई मुलुकको केन्द्रीय मौद्रिक अधिकारी भनेर बुझिन्छ। The central monetary agency of the country is called NRB अथवा नेपाल राष्ट्र ब्याङ्क। मुलुकको केन्द्रीय मौद्रिक अधिकारीको रूपमा नेपाल राष्ट्र ब्याङ्कलाई बुझ्ने गरिन्छ। नेपाल राष्ट्र ब्याङ्क is the, हामीले के लेख्नु पर्यो, monetary authority of the country, supreme monetary authority of the country भनेर पनि हामी लेख्न सक्छौँ। अर्को हामीले फेरि के पनि लेख्नु पर्यो भन्दाखेरि चाहिँ मुलुकमा ब्याङ्किङ प्रणालीको विकास गर्न, वित्तीय प्रणालीलाई व्यवस्थित गर्नको लागि सरकारको स्वामित्वमा स्थापित भएको ब्याङ्कलाई केन्द्रीय ब्याङ्क भनेर बुझिन्छ भनेर हामीले लेख्ने है। यसरी हामीले लेख्नुपर्ने हुन्छ। अब यसपछि हामी अर्को के लेख्नु पर्यो सँगसँगै भने नेपाल राष्ट्र ब्याङ्कको हालको साङ्गठनिक संरचनालाई निम्न ढङ्गले विश्लेषण गर्न सकिन्छ, निम्न ढङ्गले उल्लेख गर्न सकिन्छ भनेर लेख्ने है। अब स्ट्रक्चरमा भएको कुरा गर्दाखेरि हामीले सबभन्दा पहिला हामी के लेख्छौँ भन्दाखेरि यसमा स्ट्रक्चरमा तिम्रो सबभन्दा पहिला हुन्छ बोर्ड अफ डिरेक्टर। इङ्ग्लिसमा लेख्दाखेरि चाहिँ म यो इङ्ग्लिसमा बनाइदिन्छु तिमीहरूलाई, गभर्नरै चाहिँदैन, पहिला बोर्ड अफ डिरेक्टर लेख्ने। बोर्ड अफ डिरेक्टरमा आफै नै के हुन्छ, गभर्नर हुन्छ भनेर बुझ्नु पऱ्यो। बोर्ड अफ डिरेक्टरको तल लेखे हुन्छ, त्यसपछि गभर्नर यहाँनिर तिमीले बनाउन सक्छ, अनि गभर्नर हामी तिमी बनाउन सक्छ। यसमा गभर्नर पछि दुईवटा तिमी डेपुटी गभर्नर बनाउन सक्छ यसपछि है। यसपछि गएर के बनाउन सक्छौँ हामीले, डेपुटी गभर्नर हामीले बनाउन सक्छौँ। यहाँ पनि डेपुटी गभर्नर, यो डेपुटी गभर्नर अन्तर्गत चार चारवटा डिपार्टमेन्ट छ। यहाँ एउटा यो हरेक डेपुटी गभर्नर अन्तर्गत चारवटा एउटा म्यानेजमेन्ट कमिटी भन्ने पनि छ। तिमीले यहाँनिर के गर्न सक्छ, एउटा गभर्नरसँग एउटा म्यानेजमेन्ट कमिटी भन्ने पनि हुन्छ, यहीँबाट एउटा आउँछ, यहाँ म्यानेजमेन्ट कमिटी भन्ने हुन्छ, म्यानेजमेन्ट कमिटी भन्ने छ एउटा, त्यो पनि यसैमा राख्न सक्छ तिमीले। अर्को हाम्रो यसैमा हुन्छ यो अडिट कमिटीहरू, विभिन्न अन्य कमिटीहरू, अदर्स कमिटी भनेर तिमीले यहाँ लेख्न सक्छ, अडिट कमिटी लगायत अन्य कमिटीहरू यो हामी लेख्न सक्छ। अनि यस अन्तर्गत चाहिँ हामीले यहाँ 8वटा, यतापट्टि तिम्रो चाहिँ यो डिजी अन्तर्गत चाहिँ हाम्रो विभिन्न के हुन्छन् त भन्दा यहाँ हाम्रो चाहिँ एक्जिक्युटिभ डिरेक्टरहरू हुन्छ, इडी हुन्छ, यहाँ पनि इडी हुन्छ, एक्जिक्युटिभ डिरेक्टर, यहाँ इडी हुन्छ हैन, यहाँ पनि इडी हुन्छ, मैले तिमीलाई देखाइदिएँ मात्रै, इडी हुन्छ, यतापट्टि पनि इडी हुन्छ, एक्जिक्युटिभ डिरेक्टर, यहाँ पनि एक्जिक्युटिभ डिरेक्टर हुन्छ, यसलाई कार्यकारी निर्देशक भन्छ, एक्जिक्युटिभ डिरेक्टर, यहाँ पनि एक्जिक्युटिभ डिरेक्टर भन्छ हाम्रो। यो मैले सङ्ख्या पनि बताइदिन्छु। यो चाहिँ नि गभर्नरको कार्यालयसहित हामीसँग 18वटा डिपार्टमेन्ट छ, 18 डिपार्टमेन्ट छ भनेर लेख्नु पऱ्यो। 18 डिपार्टमेन्ट छ हाम्रो, एउटा म्यानेजमेन्ट कमिटी छ, 4जनाको चाहिँ नि म्यानेजमेन्ट कमिटी हुन्छ, दुईवटा एउटा गभर्नर हुन्छ, 7वटा चाहिँ हाम्रो बोर्ड अफ डिरेक्टर हुन्छन्, डिरेक्टर चाहिँ डेपुटी गभर्नर दुईवटा हुन्छ, म्यानेजमेन्ट कमिटीमा 4जना हुन्छ, यो 18जना हुन्छ, यस अन्तर्गत निर्देशकहरू हुन्छ भनेर हामीले अर्गानोग्राम बनाउन सक्छौँ है। 18वटा डिपार्टमेन्ट छ भनेर तिमीले बनाउन सक्छौ। सँगसँगै तिमीले के पनि बनाउन सक्छौ भन्दाखेरि चाहिँ चारवटा समूह चाहिँ नि यो डेपुटी गभर्नर अन्तर्गत चाहिँ चारवटा समूहहरू छ, म्यानेजमेन्ट कमिटी हुन्छ र सँगसँगै हामीले के बुझ्नु पऱ्यो, चारवटा महाशाखा पनि छ। चारवटा महाशाखा छ भनेर हामीले भन्छौँ। टक्सार महाशाखा, महाशाखा लेख्न मिल्छ, अर्गानोग्राम यतिकै देखाएर तिमीले अरू कुरा ल्याङ्ग्वेजमा लेख्न सक्छ। एउटा टक्सार महाशाखा छ, तालिम महाशाखा छ, कानुन महाशाखा छ, अर्को वित्तीय समावेशिता र यो हाम्रो चाहिँ वित्तीय साक्षरता महाशाखा भन्ने पनि छ, वित्तीय जानकारी इकाइ पनि छ। त्यसरी हामीले लेख्नुपर्ने हुन्छ। यो अर्गानोग्राम चाहिँ पिक्चरमा छ, ठुलो छ, त्यसलाई सानो बनाएर तिमीहरूले बनाउने है। यो चाहिँ चित्रण गर्ने भनेको यो है, चित्रण गर भनेको चाहिँ हामीले सानो एउटा चाहिँ यसको अर्गानोग्राम बनाएर त्यसपछि गभर्नर, डेपुटी गभर्नर कति छ, कतिवटा डिपार्टमेन्ट छ, म्यानेजमेन्ट कमिटी कति छ, त्योभन्दा तलको लेख्नु पर्दैन। त्योभन्दा तल निर्देशक हुन्छ, निर्देशकको तल सहायक उपनिर्देशक हुन्छ, उपनिर्देशकको तल चाहिँ सहायक निर्देशक हुन्छ, अनि सहायक कर्मचारीहरू हुन्छन्।
यसरी चाहिँ तिमीले अर्ग्यानोग्राम बनाउन सक्छ। यो इडीभन्दा पनि तल लेख्न मिल्छ। इडीभन्दा तल के हुन्छ? निर्देशन हुन्छ, निर्देशक हुन्छ। एक्सप्लेन गर्नु पर्दैन धेरै। म्यानेजमेन्ट कमिटी यतिजना हुन्छ, बोर्ड अफ डिरेक्टरमा यतिजना हुन्छ, 18वटा चाहिँ एक्जिक्युटिभ डिरेक्टर छ, 55वटा डिरेक्टर छ, त्योदेखि तल विभिन्न सहायक निर्देशक, उपनिर्देशक, सहायक निर्देशक र कर्मचारीहरू, अन्य कर्मचारीहरू रहन्छन् भनेर लेख्न मिल्छ। एक्सप्लेन पुरै गर्नु पर्दैन है। यो पुगुले सोधिरहेको छ त्यहाँ, यो पुरै एक्सप्लेन गर्नु पर्दैन। अहिले मैले जति जति एक्सप्लेन गरेको छु त्यो मात्रै एक्सप्लेन गर्ने, सानो एउटा अर्ग्यानोग्राम बनाउने अनि मैले भनेको जति चाहिँ नि तिमीहरूले एक्सप्लेन गर्ने, बढी पर्दैन। अब यो नेपाल राष्ट्र ब्याङ्कलाई ब्याङ्कहरूको पनि ब्याङ्क किन भनिन्छ भन्नेको प्रश्न लेख्नु पर्यो। नेपाल राष्ट्र ब्याङ्क ब्याङ्कहरूको पनि ब्याङ्क हो, त्यसैले भन्ने गरिन्छ ब्याङ्कहरूले सर्वसाधारणसँग व्यवसाय गर्दछन् भने नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क वित्तीय संस्थासँग व्यवसाय गर्ने गर्दछ। ब्याङ्क वित्तीय संस्थासँग नै व्यवसाय गर्ने हुनाले नेपाल राष्ट्र ब्याङ्कलाई ब्याङ्कहरूको पनि ब्याङ्क भनेर बुझिन्छ भनेर लेख्न सकिन्छ एक लाइनमा। ब्याङ्क वित्तीय संस्थाहरूसँग नै व्यवसाय गर्ने हुनाले नेपाल राष्ट्र ब्याङ्कलाई ब्याङ्कहरूको पनि ब्याङ्क भनिन्छ भनेर लेख्न सक्छ। नेपाल राष्ट्र ब्याङ्कलाई ब्याङ्कहरूको ब्याङ्क यति मात्र आधारमा भन्न मिल्दैन, थुप्रै कारणहरू छन्। अर्थात् नेपाल राष्ट्र ब्याङ्कलाई ब्याङ्कहरूको ब्याङ्क भन्नुको पछाडि विभिन्न कारणहरू छन् जसलाई निम्न बुँदामा उल्लेख गर्न सकिन्छ भनेर हामी लेख्छौँ। यो चाहिँ पोइन्ट पोइन्टमा लेख्ने, पोइन्ट पोइन्टमा लेख्ने सकिन्छ, तिमीले व्याख्या गरे पनि हुन्छ। पहिलो त के लेख्नु पर्यो, ब्याङ्कहरूसँग नै व्यवसाय गर्ने हुनाले नेपाल राष्ट्र ब्याङ्कलाई ब्याङ्कहरूको पनि ब्याङ्क भनेर बुझ्ने गरिन्छ। यसका साथै निम्न कारणहरूले गर्दा नेपाल राष्ट्र ब्याङ्क ब्याङ्कहरूको पनि ब्याङ्क हो भनेर लेख्नु पर्यो। त्यसमा म पोइन्ट पोइन्टमा भन्दै जान्छु। सबैभन्दा पहिला त ब्याङ्क वित्तीय संस्थाहरूको सञ्चालन, व्यवस्थापन, नियन्त्रण, रेखदेख, सुपरभिजन केन्द्रीय ब्याङ्कबाट नै हुन्छ। त्यसैले यसलाई ब्याङ्कहरूको ब्याङ्क भनिन्छ। ब्याङ्क वित्तीय संस्थाहरूको संस्थापन गर्ने, अनुमति दिने, ब्याङ्क वित्तीय संस्थालाई कारवाही गर्ने अधिकार केन्द्रीय ब्याङ्कलाई हुन्छ। त्यसैले पनि यसलाई ब्याङ्कहरूको ब्याङ्क भनिन्छ। ब्याङ्क वित्तीय संस्थाहरूले नेपाल राष्ट्र ब्याङ्कले तोकेको चुक्ता पुँजी, तोकेको तरलता, तोकेको पुँजी कोषहरू कायम गर्नुपर्छ। त्यस कारणले यो ब्याङ्कहरूको ब्याङ्क हो। अर्को, ब्याङ्क वित्तीय संस्थाहरूलाई कुनै पनि समस्या परेको खण्डमा, ब्याङ्क वित्तीय संस्थाहरूमा कुनै पनि समस्या परेको खण्डमा त्यसको समाधान केन्द्रीय ब्याङ्कले गरिदिन्छ। त्यसकारण केन्द्रीय ब्याङ्क ब्याङ्कहरूको पनि ब्याङ्क हो। अर्को फेरि हामीले के लेख्नु पर्यो भन्दाखेरि चाहिँ नि नेपाल राष्ट्र ब्याङ्कले अथवा केन्द्रीय ब्याङ्कले ब्याङ्क वित्तीय संस्थाहरूलाई विभिन्न मार्गदर्शनहरू उपलब्ध गराउँछ, डिरेक्सनहरू दिन्छ। डिरेक्सन दिने र ब्याङ्क वित्तीय संस्थाको सुपर्यवेक्षण गर्ने काम पनि गर्छ। यस कारणले पनि त्यसलाई चाहिँ हामीले ब्याङ्कहरूको ब्याङ्क भन्छौँ। अर्को, ब्याङ्क वित्तीय संस्थाहरू बिचमा कोअर्डिनेसन कायम गर्ने, स्वस्थ कायम गर्ने, स्वस्थता कायम गर्ने, स्वस्थ प्रतिस्पर्धा कायम गराउने काम पनि केन्द्रीय ब्याङ्कले गर्छ, समन्वय गराइदिने काम पनि गर्छ। त्यस कारणले पनि यो ब्याङ्कहरूको ब्याङ्क हो। अर्को सबभन्दा ठुलो कुरा अझ म बताउँदैछु, केन्द्रीय ब्याङ्कमा सबै ब्याङ्कहरूको केन्द्रीय ब्याङ्कमा खाता हुन्छ। नेपाल राष्ट्र ब्याङ्कमा सबै ब्याङ्कको खाता हुन्छ, सबै ब्याङ्कको खाता अनिवार्य हुन्छ। त्यस कारणले पनि यो ब्याङ्कहरूको ब्याङ्क हो भनेर भन्न सकिन्छ। यसको सँगसँगै ब्याङ्किङ प्रणालीको विकास, ब्याङ्किङ क्षेत्रको अस्तित्व कायम गराउने काम पनि केन्द्रीय ब्याङ्कले गर्छ र समग्र ब्याङ्किङ प्रणालीलाई व्यवस्थित गर्ने, सञ्चालन गर्ने, त्यसको निगरानी गर्ने, त्यसलाई स्वस्थ बनाउने र त्यसलाई चाहिँ दिगो, भरपर्दो र विश्वसनीय बनाउने काम सेन्ट्रल ब्याङ्कले गर्छ। त्यस कारणले पनि यसलाई ब्याङ्कहरूको ब्याङ्क भन्न सकिन्छ। लास्टमा कन्क्लुजन के लेख्नु पर्यो भने नेपाल राष्ट्र ब्याङ्क एउटा नियमनकारी निकाय हो। ब्याङ्क वित्तीय संस्थाहरूको सही नियमनबाट मात्र वित्तीय प्रणाली स्वस्थ, दिगो, भरपर्दो, विश्वसनीय बन्न सक्छ भनेर लास्टमा चाहिँ हाम्रो कन्क्लुजन लेख्ने। यो मैले तिमीलाई कति लेख्ने, कस्तो भाषामा लेख्ने र कति कन्टेन्ट लेख्ने, तिम्रो कन्क्लुजन कति लेख्ने, बिचमा के लेख्ने, व्याख्या के गर्ने, पोइन्ट कहाँ लेख्ने, यो कुराहरू तिमीहरूलाई मैले बताएको है। यो प्रश्नको उत्तर चाहिँ तिमीले यसरी दिनुपर्छ भनेर भनेको मैले होइन। यो पुरै मलाई लेखाउन सक्दैन मैले यहाँ अहिले क्लासमा, सरी यो अनलाइन यो हामीले फिडब्याकमा होइन, यसरी हामीले कन्क्लुजन चाहिँ हामीले लेख्नुपर्छ। यो कन्क्लुजन म अब इङ्ग्लिसमा भनिदिन्छु है सबैजना मान्छेलाई, किनकि नेपालीमा मात्रै भन्यो भन्छ, त्यस कारणले तिमी सूर्यले पनि यो इङ्ग्लिसबाट आफै उल्था गराऊ नेपालीमा। हामीले के लेख्नु पर्यो भने Central Bank is the main bank of the country. Through the supervision, monitoring and inspection of bank and business, bank and financial institutions, financial system of the country will be vibrant, durable, sustainable and sound one भनेर कन्क्लुजन लेख्ने। यो चाहिँ मैले इङ्ग्लिसमा बताइदिएँ फेरि है, अघि मैले नेपालीमा भनेको थिएँ, त्यस कारणले सूर्यले यसलाई नेपाली इङ्ग्लिसबाट फेरि केमा लानु पऱ्यो त, नेपालीमा बदल्नु पऱ्यो। यसरी कन्क्लुजन लेख्ने 2 देखि 3 लाइन। यो 2 नम्बरको प्रश्न अहिले मैले तिमीलाई चाहिँ 2 नम्बर प्रश्नको उत्तर चाहिँ कति लेख्ने र कसरी लेख्ने भन्ने कुरा चाहिँ मैले तिमीहरूलाई बताएँ। नम्बर 2 थुप्रै छन् है क्वेसनहरू हाम्रो यहाँ, त्यस कारणले तिमीहरूले टाइम चाहिँ किल गर्नै हुन्न। अर्को छ वाणिज्य बैङ्कले प्रदान गर्ने सेवाहरूबारे चर्चा गर्नुहोस् भनेको छ। Describe different services provided by commercial bank in Nepal लेखे पनि जे लेखे पनि यसको कुरा चाहिँ एउटै हो। सबभन्दा पहिला यो लेख्दाखेरि हामीले के लेख्नु पऱ्यो भने पहिला वाणिज्य ब्याङ्क के हुन् भनेर लेख्नु पऱ्यो। पहिला वाणिज्य ब्याङ्कको बारेमा लेख्ने, अनि मात्रै बल्ल वाणिज्य ब्याङ्कले प्रदान गर्ने सेवाहरूको बारेमा लेख्ने। सेवाहरूको बारेमा चर्चा गर्नुहोस् भनेको हुनाले एक्सप्लेन गरेर लेख्ने, कहाँनिर पोइन्ट पोइन्ट मात्र लेख्ने, कहाँनिर चाहिँ नि एक्सप्लेन गर्ने भन्ने कुरा क्वेसनले इन्डिकेट गरे भन्छ। यो क्वेसनले चर्चा गर्नुहोस् भनेको मतलब यो तिमीले अलिकति 2 लाइन 3 लाइन चाहिँ नि एक्सप्लेन पनि गरेर लेख है भनेको यसले है। त्यस कारणले हामीले क्वेसन पहिला बुझ्ने र त्यो क्वेसनले के डिमान्ड गर्छ त्यो अनुसारको हामीले उत्तर लेख्नुपर्ने हुन्छ। यो क्वेसनमा पहिला चाहिँ हामीले वाणिज्य ब्याङ्कको डेफिनेसन लेख्नु पऱ्यो। वाणिज्य ब्याङ्कको डेफिनेसन लेखिसकेपछि त्यो डेफिनेसनको सँगसँगै हामीले यसले प्रदान गर्ने सेवाहरूको बारेमा लेख्नु पऱ्यो विथ एक्सप्लेनेसन। त्यो चाहिँ बुझ्नु पऱ्यो, किनकि यहाँ चर्चा गर्नुहोस् भनेर यसले प्रश्नमा लेखेको छ, त्यस कारणले हामीले एक्सप्लेनेसन गरेर लेख्छौँ भनेर बुझ्नु पऱ्यो है। अब हामीले के पनि बुझ्नु पऱ्यो भन्दाखेरि सबभन्दा पहिला त के बुझ्नु पऱ्यो भने वाणिज्य ब्याङ्कहरू ब्याङ्किङ व्यवसाय गर्ने प्रमुख ब्याङ्कहरू हुन्। सबभन्दा पहिला लेख्नु पऱ्यो ब्याङ्किङ व्यवसाय गर्ने प्रमुख संस्था नै हाम्रो वाणिज्य ब्याङ्कहरू हुन् भनेर हामीले भन्छौँ। Commercial bank are those bank who perform the business, commercial business in the country. यो वाणिज्य सम्बन्धी व्यवसाय गर्ने, वाणिज्य सम्बन्धी चाहिँ विभिन्न किसिमको चाहिँ स्रोत साधन उपलब्ध गराउने ब्याङ्कलाई हामीले वाणिज्य ब्याङ्क भनेर भन्छौँ। अर्को हामीले फेरि के भन्छौँ भन्दाखेरि commercial bank are the credit creators, साखको सृजना गर्ने ब्याङ्कहरूलाई नै हामीले वाणिज्य ब्याङ्क भनेर भन्छौँ। Those bank who create credit are called commercial bank. साख सृजना गर्ने ब्याङ्कहरूलाई हामीले वाणिज्य ब्याङ्क भनेर बुझ्छौँ भनेर लेख्नु पऱ्यो। यो ब्याङ्कको परिभाषै लेख्नुपर्छ तिमीहरूले वाणिज्य ब्याङ्कको छुट्टै। अनि commercial bank are those bank who perform commercial activities with monetary transactions. पैसाको कारोबारबाट वाणिज्य सम्बन्धी काम गर्ने ब्याङ्कहरू नै हाम्रो वाणिज्य ब्याङ्क हुन् भनेर हामीले लेख्नुपर्ने हुन्छ। वाणिज्य ब्याङ्कहरूले विभिन्न प्रकारको सेवाहरू उपलब्ध गराउँछन्। Commercial bank provides different types of financial service and other service to customer and the people. मान्छे नागरिकहरूलाई र कस्टमरहरूलाई वाणिज्य ब्याङ्कले विभिन्न प्रकारको सेवाहरू प्रदान गर्छन् भनेर हामीले लेख्नुपर्ने हुन्छ। र विशेष गरिकन वाणिज्य ब्याङ्कहरूले प्रदान गर्ने सेवाहरूलाई निम्न बुँदामा उल्लेख गर्न सकिन्छ भनेर तिमीले लेख्नुपर्ने भयो। सबभन्दा पहिला लेख्नु पर्यो डिपोजिट सर्भिस, निक्षेप सेवा। वाणिज्य ब्याङ्कहरूले ब्याजमा, बिना ब्याज, इलेक्ट्रोनिक माध्यमबाट वा अन्य माध्यमबाट नागरिकसँग चल्ती बचत मुद्दती खातामा निक्षेप सङ्कलन गर्ने गर्छन्। निक्षेपको कारोबार गर्नु वाणिज्य ब्याङ्कले निक्षेप सेवा प्रदान गर्नु वाणिज्य ब्याङ्कको पहिलो काम हो भनेर तिमीले लेख्न मिल्यो। यसै कति एक्सप्लेन गरेर लेख्ने भन्ने कुरा नि मैले बताइदिइहालेँ। पहिलो सर्भिस रहेछ के? Deposit service. दोस्रो छ loan and advance borrowing service, कर्जा तथा सापटी सेवा भनेर हामीले भन्छ। ब्याङ्क वित्तीय संस्था वाणिज्य ब्याङ्कले विभिन्न प्रकारको कर्जाहरू उपलब्ध गराउँछ। अब तिमीले जानेको सबै लेख, छोटो, लामो, मध्यम, हाइपोथिकेसन कर्जा, घरायसी कर्जा, सुन चाँदी कर्जा, ओभरड्राफ्ट कर्जा, के के जे लेख्न जानेको छ यस्तो प्रकारको कर्जा सेवा चाहिँ नि वाणिज्य ब्याङ्कहरूले उपलब्ध गराउँछन् भनेर लेख्ने दोस्रोमा तिमीले लेख्दाखेरि। तेस्रो पोइन्ट पनि भन्दै जान्छु, दुईवटा त मैले बताइदिइहालेँ यिनीहरूले के के सेवा दिन्छ भनेर। तेस्रो यिनीहरूले दिन्छ त्यसपछि कर्जा सूचना सेवा। यो कर्जा को को मान्छेले कति कति कर्जा लिन्छ भनेर क्रेडिट मार्केटको इन्फर्मेसन पनि दिन्छ। कर्जा सूचना केन्द्रले पनि दिन्छ, अलग कुरा भयो, तर क्रेडिट मार्केट चाहिँ कस्तो छ भनेर त्यसको जानकारी दिने काम पनि वाणिज्य ब्याङ्कहरूले गर्छ। अर्को वाणिज्य ब्याङ्कहरूले कन्सल्टेन्सी सर्भिस, यिनीहरूले परामर्श सेवा दिन्छ। कसरी लगानी गर्ने, कसरी उद्यमशीलताको विकास गर्ने, how to develop the entrepreneurship, how to develop the business project, how to develop the different types of program, business program, त्यो चाहिँ नि यिनीहरूले त्यस्तो किसिमको सेवा जसलाई कन्सल्टेन्सी भनेर भन्छ, परामर्श सेवा चाहिँ नि उपलब्ध गराउने काम यिनीहरूले गर्छ। अर्को यिनीहरूले के गर्छ, विभिन्न प्रकारको एजेन्सी सर्भिस प्रोभाइड गर्छ। Commercial bank provides various types of agency service. म तिमीलाई बताउँछु, प्रतीत पत्र, प्रतिज्ञा पत्र, यो सबैलाई हामीले एजेन्सी सर्भिस भनेर भन्छौँ। प्रतीत पत्र, प्रतिज्ञा पत्र, विनिमय अधिकार पत्र जारी गर्ने, ब्याङ्क जमानत जारी गर्ने, क्लियरिङ हाउसको काम गर्ने, आउटस्ट्यान्डिङ बिलको क्लियरेन्स गर्ने कामहरू, त्यसलाई हामीले एजेन्सी सेवा भनेर भन्छौँ। त्यस्तो किसिमको सेवा यिनीहरूले उपलब्ध गराउँछ। अरू विप्रेषण सेवा यसले दिन्छ, रेमिटेन्स सर्भिस प्रोभाइड गर्छ, तिमीले त्यो लेख्न सक्छौ। उद्यमशीलताको विकास, औद्योगिक कर्जा, साना ठुला सब तिमी लेख्न सक्छ। अर्को यिनीहरूले चाहिँ नि मर्चेन्ट ब्याङ्किङ सेवा पनि उपलब्ध गराउँछ। डिमान्ड खाता खोल्ने, डिपिज एकाउन्टहरू बनाउने, यो सारा तिमी लेख्न सक्छ। विदेशी विनिमय कारोबारको सेवा, सुन चाँदीको कारोबारको सेवा उपलब्ध गराउँछ, लेख्न सक्छ। वित्तीय साक्षरताको प्रवर्धन गर्ने काम सेवा पनि यिनीहरूले उपलब्ध गराउँछ भनेर लेख्न सक्छ। सो मेनी तिमीलाई आएको सब लेख्न सक्छ। अब IT service तिमीले के के लेख्नुपर्ने हुन्छ त्यो तिमी लेख्न सक्छौ है त। यो चाहिँ नि हामीले के बुझ्नु पर्यो त, यो यसरी वाणिज्य ब्याङ्कहरूले विभिन्न प्रकृतिको सेवाहरू उपलब्ध गराउने गर्दछन् भनेर यो सबै पोइन्ट पोइन्ट लेखिकन यसको एक्सप्लेन पनि गर्नुपर्ने हुन्छ है। अब हामीले यो लेखिसकेपछि मैले यो तिमीलाई यसमा फेरि यति लेख्नुपर्छ भन्ने छैन, अरू तिमीलाई आएको सबै लेख्न सक्छौ तिमीले, के के आएको छ तिमीलाई सबै लेख। रोजगारीको सेवा पनि हुन्छ यसमा, मान्छेहरूलाई रोजगारी पनि दिन्छ। अर्को क्वालिटी सर्भिसको सेवा पनि दिन्छ, एटिएम सेटिएम सब मिल्छ। फिनटेक, फाइनेन्सियल टेक्नोलोजीसँग सम्बन्धित सम्पूर्ण सेवाहरू दिन्छ भनेर फाइनेन्सियल टेक्नोलोजीसँग सम्बन्धित सेवा भनेर एउटा पोइन्टमा सबैलाई राखेर मिलाएर गर। जिमेल सिमेल सबै तिमीले लेख्न मिल्छ यसमा। अब हामीले के बुझ्नु पऱ्यो भने अब यसपछि हामीले अब तिमीलाई बुझाउँछु, यो लेखिसकेपछि हामीले लास्टमा कन्क्लुजन लेख्नुपर्ने हुन्छ। वाणिज्य ब्याङ्कहरूले प्रवाह गर्ने सेवाहरू युनिभर्सल ब्याङ्किङ अथवा सर्वव्यापी ब्याङ्किङको अवधारणामा हुनुपर्छ भन्ने मान्यता छ। अर्थात् सबै प्रकारका सेवाहरू वाणिज्य ब्याङ्कले एउटै छानाबाट उपलब्ध गराउनुपर्छ भन्ने मान्यता बढ्दै गएको छ र आगामी दिनमा नेपालमा पनि वाणिज्य ब्याङ्कहरूले युनिभर्सल ब्याङ्किङको अवधारणातर्फ जानु उपयुक्त देखिन्छ भनेर कन्क्लुजन लेख्ने। कन्क्लुजन हामीले कसरी लेख्ने रे भने वाणिज्य ब्याङ्कहरूले विभिन्न प्रकारको सेवा दिनुपर्ने हुन्छ, त्यसैले अहिले युनिभर्सल ब्याङ्किङको कन्सेप्ट आइरहेछ। त्यो युनिभर्सल ब्याङ्किङमा चाहिँ सबै प्रकारको सेवाहरू ब्याङ्कले एउटै छानामा दिन्छ, एकै ठाउँमा सबै सेवाहरू। त्यस्तो प्रकारको ब्याङ्किङ सेवाहरू चाहिँ नेपालमा आवश्यकता छ भन्ने हिसाबले तिमीले कन्क्लुजन लेख्ने। यो मैले 3 नम्बरको प्रश्नको उत्तर के लेख्ने, कति लेख्ने र कन्क्लुजन कति लेख्ने भन्ने कुरा तिमीहरूलाई मैले छोटकरीमा यो बताएँ है त। अब हामी यसपछि 4 नम्बरमा जान्छौँ, त्यसपछि अनि अरू हामी कुरा गर्दै जाउँला। 4मा के भनेको छ भन्दा यो मुद्रा बजार र पुँजी बजारको फरक उल्लेख गर्दै पुँजी बजारको वर्तमान अवस्था उल्लेख गर्नुहोस् भनेर लेखेको छ है। प्रश्न त्यो छ। अब तिमी यो 5-5 नम्बरको छ, मुद्रा बजार र पुँजी बजारको ल्वात लाएर एकैचोटि टेबल बनाएर फरकतिर गयो भने गयो चिलिम। पहिला के गर्नु पर्यो, मुद्रा बजार र पुँजी बजारलाई डिफाइन गरेर लेख्नु पर्यो। मुद्रा बजार भनेको यो हो, पुँजी बजार भनेको यो हो भनेर डिफाइन गर्नु पर्यो। 3-3 लाइन, मुद्रा बजारको 3 लाइन डेफिनेसन, पुँजी बजारको 3 लाइन डेफिनेसन, अर्थ डेफिनेसन कन्सेप्ट जे भने पनि। त्यो लेखिसकेपछि मुद्रा बजार र पुँजी बजार आधारभूत रूपमा नै भिन्न छन् र त्यो भिन्नतालाई निम्न ढङ्गले देखाउन सकिन्छ भनेर टेबल बनाएर फरक देखाउने। फरक लेख्दाखेरि जहिले पनि टेबलमा ठ्याक्कै टेबल बनाएर गर्ने हो फरक चाहिँ है, प्याराग्राफमा लेख्ने होइन। त्यसपछि त्यो फरक सकिसकेपछि पुँजी बजारको डेफिनेसन लेख्नु परेन अब, किनकि अगाडि नै लेखिसकेको छ। अनि पुँजी बजारको वर्तमान अवस्थाको बारेमा लेख्नुपर्ने हुन्छ। वर्तमान अवस्था लेख भनेको डेटा लेख भनेको हो, ठ्याक्कै तथ्याङ्क नै लेख भने हो। पुँजी बजारमा अहिले हाम्रो को को स्टेक होल्डरहरू छ त्यो कुरा लेख भन्यो। जस्तो पुँजी बजारमा प्राइमरी मार्केट, सेकेन्डरी मार्केट छ। प्राइमरी मार्केट र सेकेन्डरी मार्केटको अवस्थाको कुरा गर्ने हो भने हाम्रो जिडिपीको चाहिँ नि करिब 80% अहिले मार्केट क्यापिटलाइजेसन छ। 80मा चाहिँ 2080-81 असाढमा चाहिँ नि हाम्रो जम्मा चाहिँ नि 65% थियो भने अहिले त कति 80% चाहिँ नि यो मार्केट क्यापिटलाइजेसन पुगेको छ भनेर लेख्नु पऱ्यो, एउटा त्यो। र अनि अर्को के बुझ्नु पऱ्यो, 6 खर्ब बराबरको चाहिँ नि पुँजी बजारमा प्राथमिक निष्कासन भएको छ, 4 खर्ब बराबरको सेकेन्डरी निष्कासन भएको छ भनेर लेख्नु पऱ्यो। यसरी निष्कासनको पनि सङ्ख्या लेख्नुपर्ने हुन्छ। अनि पुँजी बजारलाई सञ्चालन गर्नको लागि हामीसँग विभिन्न निकायहरू छन् भनेर तिमीले स्टक एक्सचेन्ज एउटा छ, सिडिएस एउटा छ भनेर लेख्नु पऱ्यो। त्यस्तै क्रेडिट रेटिङ एजेन्सी 3टा छन् भनेर लेख्नु पऱ्यो। सबै डेटा लेख्ने अवस्था त क्रेडिट रेटिङ एजेन्सी 3 छ, मर्चेन्ट ब्याङ्कर 30 छन्, फन्ड म्यानेजर र डिपोजिटरी 15वटा छ, डिपोजिटरी पार्टिसिपेन्ट चाहिँ 112वटा छ। यो सङ्ख्यै लेख्नुपर्छ। पुँजी बजारको अवस्था खुला भनेर भन्यो भने लेख्ने। 270 कम्पनीहरू छ नि 2081 असारसम्ममा चाहिँ नि लिस्टिङ भएका कम्पनीहरू थिए। त्यो कुरा तिमीले चाहिँ पुरै नै राख्नुपर्ने हुन्छ त्यसमा। अर्थ वर्तमान अवस्था भनेको थियो र अहिले बजार बढ्दो क्रममा गइरहेको छ, एक दिनमै 24 अर्ब बराबरको कारोबार हुने गरेको छ भनेर त्यो अवस्थामा चाहिँ हामी त्यो लेख्छौँ है। मनी मार्केट र क्यापिटल मार्केटको डेटा चाहिँ कहाँबाट पाइन्छ भने म तिमीलाई सिधा बताउँछु। मनी मार्केटको डेटा चाहिँ सिधा तिमीले राष्ट्र ब्याङ्कको वेबसाइटबाटै पाउँछ। सिधै त्यहाँ पब्लिकेसन भन्नेमा जाऊ र क्वार्टरली डेटा भन्ने आउँछ त्यहाँ आफै, र क्वार्टरली डेटामा हान्दा बित्तिकै आइहाल्छ राष्ट्र ब्याङ्कमै, राष्ट्र ब्याङ्कको वेबसाइटमा आउँछ भने सेभोन धितोपत्र बोर्डको वेबसाइटमा जाँदा बित्तिकै अहिले मैले भनेको सबै कुरा त्यो वेबसाइटमै लेखिदिएको छ। सेभोन भनेर हान, त्यसको वेबसाइटमा जाँदा बित्तिकै उसले ट्याक्कै तोकेरै दिएको छ, 3टा क्रेडिट रेटिङ एजेन्सी, एउटा स्टक एक्सचेन्ज चट्ट लेखेरै दिएको छ। यति मान्छे चाहिँ नि ग्राहकहरू अहिले डिमान्ड खाता खोलेको छ, 65 लाख चाहिँ डिमान्ड खाता छ नि 81 असाढमा चाहिँ हामीलाई भनिरहेको थियो, 68 लाख पुग्यो अझ अहिले। त्यस्तो कुराहरू पनि हामीले लेख्नुपर्ने त्यो त्यहीँ लेखिदिएको छ, हामीले यसरी बुझ्नु पऱ्यो। यो लिस्टेड कम्पनीको नम्बर बढिरहेछ, लिस्टेड कम्पनीको नम्बर चाहिँ स्टक एक्सचेन्जमा लेखिदिएको हुन्छ, फेरि सेभोनले पनि लेखिदिएको हुन्छ लिस्टेड कम्पनीको। सेभोनमा रहन्छ भनेदेखि स्टक एक्सचेन्जको वेबसाइटमा गएर हेर, त्यहाँ चाहिँ लिस्टेड कम्पनीको सङ्ख्या चाहिँ त्यहाँनिर लेखिदिएको हुन्छ। अथवा सेभोनको एनुअल रिपोर्टमा पनि हुन्छ, तिमीले सेभोनको एनुअल रिपोर्ट हेर, त्यसबाट पनि देखिन्छ है। यो मैले कहाँबाट हेर्ने भन्ने कुरा चाहिँ मैले तिमीहरूलाई बताइदिएको है, यो तिमीहरूलाई बुझ्नको लागि। तर तिमीहरूलाई म आज पनि भन्छु, जो बच्चाले खोजेर पढ्दैन नाम निकाल्न गाह्रो हुन्छ। त्यस कारणले you have to search. हरेकचोटि चाहिँ वेबसाइटमा जाऊ, वेबसाइटमा गएर डेटाहरू हेर, वेबसाइटमा गएर विभिन्न चाहिँ कुराहरू जुन पढ्ने कुराहरू, कन्टेन्टको कुराहरू त्यहाँ हुन्छ। पुँजी बजार भनेको के हो वेबसाइटमै लेखिदिएको छ, त्यहाँ फ्रिक्वेन्टली आस्क क्वेसन भन्ने छ, त्यहाँ पुरै लेखिदिएको छ। मुद्रा बजार के हो लेखिदिएकै छ, मुद्रा बजार र पुँजी बजारमा के फरक छ त्यहीँ लेखिदिएको छ मजाले। खोजेर पढ्ने बानी तिमीलाई बसाल्यो भने चाहिँ it's better to pass, नाम निक्लिन्छ, मजाले निक्लिन्छ। तर नखोजिकन यत्तिकै भरमा बस्यो भने चाहिँ निक्लिन्न। हामीले पढाएको मात्रै कुराहरू मात्रै पढेर मात्र नाम निक्लिँदैन, अझ तिमी थप आफूले खोजेर पढ्नुपर्छ, यो बुझ्नु पर्यो। जिडिपीको डेटा छ नि हाम्रो केन्द्रीय तथ्याङ्क कार्यालयले जिडिपीको डेटा राख्छ। तिमी केन्द्रीय तथ्याङ्क कार्यालयको वेबसाइटमा जाऊ, त्यहाँ तिमी गर, त्यहाँ हेर्दा बित्तिकै तिम्रो के दिइरहेको हुन्छ, दिइरहेको हुन्छ। रेमिटेन्सको चाहिँ डोफे भन्छ, डिपार्टमेन्ट अफ फरेन इम्प्लोइमेन्ट, वैदेशिक रोजगार विभाग भन्ने डोफे, DOFE भनेर हान्यो भने आउँछ, त्यसमा चाहिँ रेमिटेन्सको डेटा हुन्छ। राष्ट्र ब्याङ्कसँग पनि हुन्छ, त्यहाँबाट पनि हेर्न सकिन्छ है। यो सोधेको प्रश्नको उत्तर मैले बताइदिएँ। अब म छोटो बताउँछु, मनी मार्केट र क्यापिटल मार्केटको बारेमा बताउँछु। एक वर्षभन्दा कम अवधिका तरलताको उपकरणहरूको कारोबार हुने बजारलाई मुद्रा बजार भनेर बुझिन्छ। एक वर्षभन्दा कम अवधिका तरलता प्रवर्धन गर्ने उपकरणहरूको बजारलाई नै मुद्रा बजार भनेर बुझिन्छ। एक लाइन त्यो लेख्नु पर्यो। मुद्रा बजारमा विभिन्न प्रकारका ट्रेजरी बिलहरू, ब्याङ्कर एक्सेप्टेन्स, ब्याङ्क स्वीकार्य पत्रहरू र एक वर्षभन्दा कम अवधिका सेक्युरिटिजहरूको कारोबार हुने गर्दछ भनेर लेख्नु पर्यो। पुँजी बजारलाई विशेष गरिकन लामो अवधिको पुँजी अर्थात् लामो अवधिको संस्थागत पुँजी किनबेच गर्ने बजारलाई हामीले पुँजी बजारको रूपमा लिन्छौँ। पुँजी बजारमा debenture, bond, equity, preferred stock जस्ता विभिन्न धितोपत्रहरूको कारोबार हुने गर्दछ। पुँजी बजारले दीर्घकालीन पुँजी उपलब्ध गराउने गर्दछ तरलताको साथसाथै, र पुँजी बजारमा विशेष गरिकन प्राथमिक बजार र दोस्रो बजार प्रमुख बजारको रूपमा रहेका हुन्छन्। यो तिमीले पहिला परिभाषा मात्र लेखेर आएको। अब त्यसपछि फरकमा जानु पर्यो। मुद्रा बजार र पुँजी बजारको चरित्र आधारभूत रूपमा नै भिन्न छ। त्यसैले मुद्रा बजार र पुँजी बजार फरक फरक प्रकृतिका बजार हुन्। यी दुई बजारको भिन्नतालाई हामीले निम्न तालिकामा देखाउन सक्छौँ भनेर एउटा तिमीले तालिका बनाउने ठ्याक्क लाएर सकिन्छ। तिनवटा बनाए पनि हुन्छ, नभए एउटा बनाए पनि हुन्छ। बिचमा मैले लेखिदिएँ यहाँ फरकको आधार, त्यो पनि लेख्न सक्छ। फरकको आधार के का आधारमा यो फरक हो भनेर यसरी पनि बनाउन सकिन्छ 5 नम्बर भएको हुनाले। अब यहाँ म यता बनाइदिएँ, यतापट्टि तिमीले मुद्रा बजार लेख, बिचमा लेखा नै हुन्थ्यो, मैले त्यस्तो बनाइदिएँ है। I like it, केही फरक परेन। यतापट्टि तिमीले पुँजी बजार भनेर लेख, जे लेख्ने हुन्छ। होइन म यो फरकको आधार साधार लेख्दिनँ, दुईवटा मात्रै कोलम बनाएर गर्छु, पुँजी बजार र मुद्रा बजार मात्रै भने पनि हुन्छ, केही फरक पर्दैन, एज you like है। दुईवटा मात्रै टेबल बनाऊ अथवा तिनवटा बनाऊ, फरकको आधार यहाँ लेख, मुद्रा बजार यहाँ लेख, पुँजी बजार यहाँ लेख, no mention at all, whatever you like you write, you can write है। यसलाई तलमाथि भएर केही फरक पर्दैन। जसरी यो टेबल चाहिँ बनाए यति हो है, मैले देखाइदिएको मात्रै। अब पहिला म तिमीलाई बताउँछु परिभाषाको दृष्टिकोणबाट कुरा गरौँ भने पहिला मिनिङ डेफिनेसनबाट के फरक छ। यो एक वर्षको बजार हो, मुद्रा बजार भने एक वर्षभन्दा कम अवधिको, यो एक वर्ष वा सोभन्दा बढी अवधिको बजार हो, पहिलो सामान्य कुरा। दोस्रो तिमीले के लेख्न सक्छ भन्दाखेरि चाहिँ यो मुद्रा बजारमा के के कुराको उपकरण, कस्तो उपकरणको कारोबार हुन्छ भनेर उपकरण लेख्नु पर्यो। ट्रेजरी बिल, ब्याङ्कर एक्सेप्टेन्स र सर्ट टर्म लिक्विडिटीहरूको कारोबार चाहिँ यहाँ हुन्छ। यहाँ सेयर, बन्ड, डिभेन्चर जस्ता उपकरणको कारोबार हुन्छ। दोस्रो नम्बरमा फरकको आधार के? कारोबार, सिम्पल। तेस्रो लगानीकर्ता। अब लगानीकर्ता चाहिँ यो मुद्रा बजारमा चाहिँ ब्याङ्क वित्तीय संस्थाहरू नै हुन्, अरू हुँदैन। ब्याङ्क वित्तीय संस्थाले नै मुद्रा बजारमा लगानी गर्छ ज्यादा जसो भने पुँजी बजारमा चाहिँ विभिन्न सङ्गठित र व्यक्तिगत र सङ्गठित संस्थागत लगानीकर्ताहरूले लगानी गर्छ। फिनिस। अब नियमनको कुरा गरौँ। मुद्रा बजारको नियमन खुला बजार सञ्चालन समिति मार्फत राष्ट्र ब्याङ्कले गर्छ, पुँजी बजारको नियमन धितोपत्र बोर्डले गर्छ। नियमन गर्ने निकाय फरक एउटा त्यो लेख्यो, त्यसबाट पनि मिल्छ। प्रकृति चाहिँ अनौपचारिक हुन्छ है एउटा। यो मुद्रा बजार भनेको इन्फर्मल हो, it's not formal. मुद्रा बजारको कहाँ के नियम छैन, कानुन छैन, त्यो मुला खुला बजार सञ्चालन समिति भन्नेले सञ्चालन गर्छ, त्यो सिम्पल होइन। तर पुँजी बजारको त कानुन छ, धितोपत्र बोर्ड ऐन छ, धितोपत्र ऐन छ, त्यो अनुसार कारोबार हुन्छ। त्यस कारणले त्यसलाई हामीले के भन्छ, औपचारिक बजार भनेर भन्छौँ। मुद्रा बजार अनौपचारिक हो, तर पुँजी बजार चाहिँ नि औपचारिक हो भनेर हामीले भन्छौँ। अब म तिमीलाई अर्को कुरा पनि बताउँछु फरकमा लेख्दाखेरि। अब प्रकृतिको कुरा गरे के को आधार हो त? फरकको आधारमा प्रकृति भनेर लेख्नु पर्यो। त्यस्तै औचित्यको कुरा गऱ्यो भन्दाखेरि चाहिँ हामीले के लेख्छौँ, यो चाहिँ छोटो अवधिको हुन्छ, त्यस कारणले कम औचित्यपूर्ण हुन्छ, तर पुँजी बजार लामो अवधिको भएको हुनाले यो ठुलो औचित्यपूर्ण हुन्छ भनेर भन्छौँ। जोखिमको कुरा गर्नु पर्यो भने जोखिम मुद्रा बजारमा कम, पुँजी बजारमा ज्यादा हुन्छ, हामी त्यो बुझ्न सक्छौँ, त्यसरी पनि हामी लेख्न सक्छौँ। अर्को प्रतिफलको कुरा गऱ्यो भने मुद्रा बजारमा कम प्रतिफल हुन्छ, पुँजी बजारमा ज्यादा प्रतिफल हुन्छ। यो चाहिँ हामीले डिफ्रेन्सहरू कसरी लेख्ने भनेर मैले तिमीलाई बताइदिएँ है, यो तरिका लेखिदिएको। अब यति लेखिसकेपछि हामी पुँजी बजारमा आउँछौँ। अब वर्तमान अवस्था, नेपालको पुँजी बजारको वर्तमान अवस्थालाई निम्न तथ्याङ्कहरूबाट उल्लेख गर्न सकिन्छ। उदाहरणको लागि भनेर लेख्ने, नेपालको पुँजी बजारको अहिलेको अवस्था उतार चढावपूर्ण छ। पहिला थेरी लेख न, उतार चढावपूर्ण छ त्यो लेख्नु पर्यो। पुँजी बजारमा विभिन्न प्रकारको उपकरणहरूको कारोबार हुने गरेको छ विभिन्न समूहमा। अहिले हाम्रो विशेष गरिकन 10वटा समूहमा चाहिँ, अब 10वटा समूह, व्यापारिक समूह, वाणिज्य समूह, ऊर्जा समूह, टेलिकम समूह लगायत 10वटा समूहमा चाहिँ हाम्रो कारोबार हुने गरेको छ। 6वटा इन्डेक्सहरू प्रयोगमा छन् हाम्रो। नेप्से फ्लोट इन्डेक्स भन्छ, नेप्से इन्डेक्स भन्छ, नेप्से सेन्सिटिभ इन्डेक्स भन्छ, ग्रुप इन्डेक्स भन्छ। त्यो सहित गरेर हामीसँग 6वटा इन्डेक्सहरू अहिले प्रयोगमा छन् भनेर लेख्न सक्छौँ हामीले। वर्षमा 6 खर्ब बराबरको आइपिओ बजारमा निष्कासन हुने गरेको छ। 5 वर्षको ट्रेन्डले त्यो देखाएको छ भने तिमी लेख्न सक्छौ। त्यसपछि तिमी के लेख्न सक्छौ भने प्राथमिक बजार र दोस्रो बजार छ हाम्रो। प्राथमिक बजारको सञ्चालन यो हाम्रो आइपिओ मार्फत हुन्छ, सेकेन्डरी मार्केटको सञ्चालन यो हाम्रो स्टक एक्सचेन्जले गर्छ। एउटा स्टक एक्सचेन्ज छ, त्यसपछि गएर एउटा सिडिएस छ, 3टा क्रेडिट रेटिङ एजेन्सी छन्, मर्चेन्ट ब्याङ्करहरू 30वटा छन्, फन्ड म्यानेजर र डिपोजिटर्सहरू 15वटा छ। तथ्याङ्कहरूले जानु पऱ्यो है। अनि डिपोजिटेड पार्टिसिपेन्ट 112वटा छ। अनि आसपास सर्भिस चाहिँ 43वटा संस्थाले आसपास सर्भिस उपलब्ध गराएको छ। स्टक ब्रोकर चाहिँ 90वटा छ, 90वटा चाहिँ ब्रोकरहरू छ नेपालमा। आज तिमीलाई म फटाफट भन्छु, तिमीहरू मन लाग्ने लेख्ने हो। त्यसपछि गएर तिम्रो स्टक डिलर चाहिँ 2टा छ, म्युचुअल फन्ड 22वटा छ, अनि स्पेसलाइज फन्ड चाहिँ इन्स्टिट्युसन चाहिँ हाम्रो सङ्गठित लगानीकर्ता भनेर भन्छ 13वटा छ। यस्तो छ भने हामीले 230वटा चाहिँ फेरि हाम्रो यो सङ्गठित लगानीकर्ता, संस्थागत लगानीकर्ता छ भनेर हामीले लेख्न सक्छौँ। यो चाहिँ हामीले के बुझ्नु पर्यो भने यो चाहिँ नेपालको पुँजी बजारको वास्तविक अवस्था हो भनेर बुझ्नु पर्यो।
नेपालको पुँजी बजारको अहिलेको अवस्थालाई हेर्ने हो भने पुँजी बजार स्थिर नभएको, अस्थिरतातर्फ गएको, ठुलो उतार चढाव आउने गरेको जस्तो देखिन्छ। त्यसैले नेपालको वर्तमान पुँजी बजारलाई सुधार गर्नु आवश्यक छ र यसलाई अर्थतन्त्रका परिसूचक सुहाउँदो बनाउनु आवश्यक छ भनेर लेख्नु पर्यो। मुद्रा लास्टमा कन्क्लुजन, मुद्रा बजार र पुँजी बजार मुलुकको वित्तीय प्रणालीका महत्त्वपूर्ण आधार स्तम्भहरू हुन्। पुँजी बजारको स्वस्थ विकासले मात्र सही ढङ्गले पुँजी निर्माण गर्न सकिन्छ। त्यसैले अर्थतन्त्रका परिसूचकसँग मेल खाने गरी पुँजी बजारको विकास हुनु उपयुक्त हुन्छ भनेर तिमीले कन्क्लुजनमा लेख्न सक्छौ है। यति कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। अब ब्याङ्क वित्तीय संस्थाहरू चाहिँ मनी मार्केटमा पर्छ भनेर सोध्यो हाम्रो कसले मौसमले। पर्दैन, मनी मार्केटमा ब्याङ्क वित्तीय संस्था पर्ने होइन, मनी मार्केटमा लगानी गर्ने चाहिँ ब्याङ्क वित्तीय संस्थाहरू हो। त्यो भनेको पर्छ भनेर लेख्ने होइन। मनी मार्केटको लगानीकर्ता, मुख्य लगानीकर्ताहरू चाहिँ ब्याङ्क वित्तीय संस्थाहरू हुन् भनेर लेख्नु पर्यो। मनी मार्केटमा त यो रिपो, रिभर्स रिपोहरूको कारोबार हुने हो, त्यसको बजार हो त्यो है। ब्याङ्क वित्तीय संस्था पर्ने भने होइन कि ब्याङ्क वित्तीय संस्थाले मनी मार्केटमा लगानी गर्छ भनेर भन्ने हो, लगानीकर्ता हो त्यो मनी मार्केटको। त्यसरी बुझ्नु पर्यो। यो मौसमले सोध्या है, तिम्रो उत्तर मैले बताइदिएँ। अब यति कुरा भइसकेपछि अब म फन्डामेन्टल भन्नुको सर परिसक भन्नलाई के मैले बुझ्दैन तिमीले लेखेको सुरे। फन्डामेन्ट भन्नु भएको सर परिसूचक भनेको हो होइन? होइन, हामीले त्यो इकोनोमीको म्याक्रो इकोनोमीको इन्डिकेटरसँग मिल्ने हुनुपर्छ भन्नेलाई हामीले फन्डामेन्टल पनि भनेको। इकोनोमीको फन्डामेन्टललाई हामीले म्याक्रो इकोनोमीको इन्डिकेटर भनेर भनेको के, त्यसरी भनेको है। म्याक्रो इकोनोमीको इन्डिकेटरसँग मिल्ने त्यसको फन्डामेन्टलहरू अथवा इकोनोमिक इन्डिकेटरले जे कुरा सूचित गर्छ पुँजी बजार त्यही अनुरूपको हुनुपर्छ भनेर भनेको। त्यो सेन्समा चाहिँ हामीले फन्डामेन्टल भनेको थिए। सूर्यले त्यसरी बुझ्नु पर्यो कुरा। अब हामी के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ यति भइसकेपछि अर्को क्वेसन्सको बारेमा कुरा गर्छु। अब हाम्रो अर्को प्रश्न चाहिँ के छ त भन्ने कुरामा हामी जाऊँ। अर्को चाहिँ के रहेछ त प्रश्न भने बही खाता, सरी यार कहाँ पुग्यो यो त, बही खाता र लेखालाई परिभाषित गर्दै यसका फरक र समानता, त्यो दुईटा कुरा लेख भनेको छ। एउटा फरक लेख भन्यो, अर्को समानता पनि लेख भन्यो। कति लेखाएको छ र त्यहाँ? 2 + 2 + 3। पहिला बही खाता भनेको के 2 नम्बर, लेखा भनेको के 2 नम्बर, फरक 3 नम्बर, समानता 3 नम्बर। बडा टेक्निकल छ त्यहाँ। हेर भाइ तिमीहरू सबैजनाले, भाइ बहिनीहरू तिमीहरू ज्ञानी, तिमीहरूले धैर्यपूर्वक हेर्नु पर्यो। यहाँ एकदम चुमुक चुमुक गरेर लेख्ने, मिलाएर लेख्ने हो यो। पहिला तिमी बुक किपिङ लेख्ने 2 नम्बरमा, अकाउन्टिङ लेख्ने 2 नम्बरमा, त्यसपछि गएर डिफ्रेन्स लेख्ने तिम्रो चाहिँ नि 3 नम्बरमा, 3 नम्बरमा समानता लेख्ने। अब यहाँ 3टा टेबल हुँदैन यो, अब दुईवटा मात्रै हुन्छ। यो हाम्रो चाहिँ समानता र फरक, समानता चाहिँ तिमीले अब सिधा चाहिँ नि ल्याङ्ग्वेजमा लेख, फरक मात्रै एउटा तिमीले टेबलमा बनाउन सक्छ। दुईवटा टेबल बनाउनु जरुरी नै छैन, बनाउन सकिँदैन किनकि यहाँ 3 नम्बर छ नि त जम्मा। त्यस कारणले लेख्दा हामीले के बुझ्नु पऱ्यो भने यो लेख्दाखेरि चाहिँ नि यो बही खाताको डेफिनेसन, लेखाको पनि डेफिनेसन मात्रै लेख्ने, फरक चाहिँ यसको सानो टेबलमा बनाउने, तर समानता चाहिँ नि ल्याङ्ग्वेजमा लेख्ने। यहाँ पहिला कसरी लेख्ने भन्ने बुझिराख है, हामीले बुझेर यसरी बुझ्नु पऱ्यो। क्वेसन के भनेको छ यहाँ, क्वेसन देखिया छैन भन्यो कि धेरै क्वेसन डार्कहरू हसो लाग्छ। ए क्वेसन डार्क के लेख्या मैले बुझेन, यो फुकुले के लेख्छ के उसले लेख्या। हामीले के बुझ्नु पऱ्यो भने यो यसरी हामीले लेख्नुपर्ने भयो, यस्तो हिसाबमा हामीले लेख्छौँ। अब सबभन्दा पहिला आउँछ यो त धेरै झुक्काएर आउँछ क्वेसन नि सर भन्छ। एकदमै क्वेसन आउने यसरी झुक्काएर आउँछ, तिमीले केही झुक्काएको छैन, तिमी पढ्नु पऱ्यो, राम्ररी बुझ्नु पऱ्यो, क्वेसन यस्तै हो आउने। पहिला के लेख्नु पऱ्यो भने कारोबारहरूको पहिचान मापन गर्ने र सोको अभिलेख राख्ने कार्यलाई बही खाता भनिन्छ। पहिला त्यो लेख्ने, कारोबारहरूको पहिचान, वर्णन, वर्गीकरण, विश्लेषण, व्याख्या, संक्षेपीकरण, अभिलेखाङ्कन र प्रतिवेदन दिने कार्यलाई लेखा भनेर बुझिन्छ। हामीले यसरी बुझ्नु पर्यो। बही खातालाई कारोबारको सुरु अभिलेखको रूपमा लिइन्छ भने लेखालाई वित्तीय प्रतिवेदनहरू तयार गर्ने कार्यको रूपमा बुझिन्छ भनेर लेख्ने है। 2-2 नम्बरमा लेख्नुपर्ने भयो हुनाले। फेरि अर्को तिमी के पनि लेख्न सक्छौ भने बही खातामा कारोबारको पहिचानदेखि सन्तुलन परीक्षणसम्मका क्रियाकलापहरू पर्दछन्। लेखाले मुख्यतया सन्तुलन परीक्षण पछि तयार गर्नुपर्ने वित्तीय विवरणहरूको बारेमा अध्ययन गर्ने गर्दछ भनेर लेख्नु पर्यो। बही खाताकै आधारमा हामी लेखा तयार गर्ने गर्छौँ भनेर हामीले लेख्न मिल्ने हुन्छ। यो चाहिँ बही खाताको डेफिनेसन र लेखाको डेफिनेसन दुइटै अलग अलग लेख्ने होइन। बही खातालाई के भनिँदो रहेछ? कारोबारहरूलाई प्रारम्भिक अभिलेख राख्ने, कारोबारहरूको पहिचान, मापन, वर्णन गर्ने, अभिलेख राख्ने कार्यलाई बही खाता भनिन्छ। बही खातालाई श्रेष्ठता भनेर पनि बुझिन्छ। बही खातामा कारोबारहरूको व्यवस्थित ढङ्गले अभिलेख राखिन्छ, त्यो लेख्नु पर्यो। लेखालाई कारोबारको बेहोरा देखिने गरी राखिने विभिन्न खाता, सहायक खाता, बही खाता र अन्य किताबको रूपमा बुझिन्छ, त्यो लेख्नु पर्यो। र विशेष गरिकन लेखाले वित्तीय प्रतिवेदनहरू तयार गर्ने कार्य गर्दछ भनेर लेख्ने। र लेखामा कारोबारको पहिचान, मापन, वर्णन, वर्गीकरण, विश्लेषण, व्याख्या, तुलना, संक्षेपीकरण, अभिलेखाङ्कन र प्रतिवेदन जस्ता क्रियाकलापहरू पर्दछन् भनेर लेख्नु पर्यो है। त्यसपछि तिमीले अर्को पनि भन्न सक्छ, लेखालाई हामीले व्यवसायको भाषाको रूपमा बुझ्न सक्छौँ। Account is a language of business express in monetary term पनि भनिन्छ। Bookkeeping is a art of recording different transaction in books, preliminary books. तिमी त्यसरी फेरि बुककिपिङको पनि डेफिनेसन लेख्नु पर्यो, त्यो सकिन्छ इङ्ग्लिसमा। अब यसको फरक के हो भनेर हामीलाई भन्यो भनेदेखि बुककिपिङ र हाम्रो चाहिँ नि यो एकाउन्टमा के फरक छ भनेर लेख्यो भने सानो फरक त यहाँ बनाइहालेँ। यतापट्टि बुककिपिङ लेख, यतापट्टि चाहिँ नि एकाउन्ट लेख है। म दुइटा बनाइदिएँ। बुककिपिङ र एकाउन्टको फरक के छ भनेर हामीलाई लेख्नु पऱ्यो भने तिमीले सिधा सिधा चाहिँ नि म बताइदिइहाल्छु एकैछिनमा बुककिपिङको डिफ्रेन्स के, एकाउन्टको डिफ्रेन्स के भनेर। बुककिपिङले कारोबारको पहिचान, मापन र मूल्याङ्कन गर्छ, तिमी त्यो लेख्न सक्छौ। एकाउन्टले चाहिँ कारोबारको संक्षेपीकरण गर्छ, व्याख्या विश्लेषण गर्छ र प्रतिवेदन, लेखाको प्रतिवेदनहरू पनि तयार गर्छ। पहिलो डिफ्रेन्स त्यो भयो। अर्को छ नि बुककिपिङको आधारमा व्यवस्थापकीय निर्णयहरू गरिँदैन। बुककिपिङको आधारमा व्यवस्थापकीय निर्णयहरू गरिँदैन, तर अकाउन्टको आधारमा व्यवस्थापकीय निर्णय गरिन्छ। दुईटा फरक। तेस्रो फरक, बुककिपिङको उद्देश्य कारोबारको अभिलेख राख्ने हो भने हाम्रो चाहिँ नि अकाउन्टको उद्देश्य चाहिँ नि हाम्रो कारोबारहरूको कम्युनिकेट गर्ने हो। नाफा र नोक्सान के भयो भनेर त्यसको कम्युनिकेटसम्म गर्ने काम चाहिँ हाम्रो एकाउन्टमा पर्छ भनेर हामी लेख्न सक्छौँ। अर्को, बुककिपिङको लागि पर्याप्त धेरै ज्ञान सिप पनि चाहिँदैन, एकाउन्टको लागि ज्ञान सिप चाहिन्छ भनेर लेख्नु पऱ्यो। बुककिपिङ चाहिँ प्रिलिमिनरी काम हो लेखाको भनेर सोध्छौँ, एकाउन्ट चाहिँ नि बुककिपिङ कम्प्लिट भएपछि गरिने काम हो भनेर लेख्छौँ। यो चाहिँ डिफ्रेन्स भयो। तिमीलाई मैले चारवटा पोइन्ट डिफ्रेन्स अहिले नै बताइदिएँ। अर्को तिमीले के पनि लेख्न सक्छ भन्दाखेरि चाहिँ नि यो बुककिपिङ चाहिँ सिङ्गल एन्ट्री र डबल एन्ट्री हुन्छ, एकाउन्ट चाहिँ नि सिङ्गल एन्ट्री डबल एन्ट्रीको सँगसँगै अन्य व्याख्यात्मक पनि हुन्छ, डेस्क्रिप्टिभ पनि हुन्छ, सिङ्गल पनि हुन्छ, डबल पनि हुन्छ, प्लस एडिसनल पनि हुन्छ अझ एकाउन्ट, त्यो पनि तिमीले लेख्न सक्छ। यसरी चार पाँचवटा सानो डिफ्रेन्स लेखिदिएपछि 2 नम्बरमा 3 नम्बरमा हाम्रो पुग्छ। पाँचवटा पोइन्ट, सानो सानो पाँच पाँचवटा पोइन्ट चाहिँ डिफ्रेन्समा तिमीहरूले लेख्ने 3 नम्बरमा। अब समानता के छ भन्नेमा आयो। हामीले के लेख्नु पऱ्यो भने बही खाता र लेखा समान छन्, दुवैले कारोबारको पहिचान गर्छ, कारोबारलाई मापन गर्छ, कारोबारको वर्गीकरण, व्याख्या विश्लेषण गर्ने गर्छन्, त्यसकारण यी दुवै समान छन्। दुवैले ल्याङ्ग्वेज अफ बिजनेस, व्यवसायको भाषालाई स्पष्ट पारेका हुन्छन्, व्यवसायको भाषाको उल्लेख गरेका हुन्छन्, त्यसकारणले यिनीहरू समान छन्। फेरि अर्को तिमीलाई समान लेख्न सक्छौ, दुवै लेखाका आधारभूत विषयवस्तुहरू हुन्, बुककिपिङ पनि अकाउन्टिङ पनि। अर्को फेरि के लेख्नु पर्यो भने यी दुवैले संस्थाको वित्तीय अवस्थाको चित्रण गर्छन्, त्यसकारणले पनि यी समान छन्। दोस्रो, संस्थाको वित्तीय आँकडाहरूलाई प्रस्तुत गर्ने काम पनि बुककिपिङ र एकाउन्टिङले गर्छन्, त्यसैले यी दुवै समान छन् भनेर हामीले बुझ्न सक्छौँ। यी उल्लेखित तथ्यहरूका आधारमा अब कन्क्लुजन लेख्नु पर्यो। यी उल्लेखित तथ्यहरूका आधारमा बही खाता र लेखा एक आपसमा अन्तर्निहित छन्, अन्तर्सम्बन्धित छन् र दुवैको पारस्परिक सम्बन्धबाट लेखा प्रणाली उत्कृष्ट हुन्छ भनेर हामीले कन्क्लुजन लेख्छौँ। कन्क्लुजन चाहिँ तिमीलाई मैले के भाषामा लेखिरहेको छु ठ्याक्कै त्यस्तै भाषामा लेख्ने हो। त्यसो गऱ्यो भने तिम्रो फार बेटर, धेरै नै यो राम्रो हुन्छ है त। अब यसपछि म 5 नम्बरपछि अब म 6 नम्बरमा गएँ। मौद्रिक व्यवस्थापन भनेको के हो? नेपाल राष्ट्र ब्याङ्कमा मौद्रिक व्यवस्थापन गर्ने विधि लेख्नुहोस् भनेको छ है। यो छोटो बताउँछु म, लामोमा म अलि जाँदैन किनकि हाम्रो टाइमहरू जान लागिसक्यो, त्यस कारणले म छोटो छोटोमा बताउँछु ल। तिमीहरूले माइन्ड गर्नु भएन, सरले एकदम कन्जुसाइ गर्यो हामीलाई नभन्नु ल। मैले आज तिमीहरूलाई यो हरेक दिन चाहिँ अर्को दिन पनि फेरि क्लास हुन्छ, तिमीहरू एकदम जागरुक भएर एकदम तिमीहरूको बुद्धिलाई चाहिँ अलि मजाले बृहत बनाउने, ब्रोड बनाउने, कसरी लेख्ने, कसरी लेख्यो भने पास हुन्छ भन्ने बनाउनलाई मात्रै यो क्वेसनहरू ल्याएर गराउने गरेर आएको हो। त्यस कारणले सबै तिमीहरूले सुन्ने, यो तरिकाले लेख्नुपर्छ भन्ने दिमागमा राख्ने है त। यहाँ हामीले मौद्दात व्यवस्थापन भन्नाले हामीले के बुझ्नु पर्यो भने संस्थालाई आवश्यक पर्ने विभिन्न प्रकारका मालसामानहरू, सम्पत्तिहरूको योजना बनाउने, खरिद गर्ने, त्यस्ता सामानहरूको चाहिँ अभिलेख राख्ने, संरक्षण गर्ने र काम नलाग्ने सामानहरूको लिलामी गर्ने सम्मका क्रियाकलापहरूलाई मौद्दात व्यवस्थापन भनेर बुझिन्छ भनेर लेख्ने। संस्थाले खरिद गरी स्टकमा रहेका सामानहरूको उचित व्यवस्थापन गर्ने कार्यलाई नै मौद्दात व्यवस्थापन भनेर बुझिन्छ भनेर लेख्ने है। मौद्दात व्यवस्थापनमा सामान्य माल वस्तुदेखि बहुमूल्य सम्पत्तिहरूको व्यवस्थापन समेत पर्दछ भनेर लेख्ने र मौद्दात व्यवस्थापन ठिक समयमा ठिक माल सामानहरू ठिक प्रयोजनको लागि प्रयोग गर्ने र परिचालन गर्ने प्रणाली हो भनेर पनि बुझ्न सकिन्छ भनेर लेख्ने र मौद्दात व्यवस्थापनलाई कम लागतमा गुणस्तरीय दिगो भरपर्दो माल वस्तुहरूको व्यवस्थापन गर्ने कार्यलाई नै मौद्दात व्यवस्थापन भनेर बुझिन्छ भनेर लेख्ने। यो मौद्दात व्यवस्थापन भनेको के हो भन्नेमा हामीले लेख्नुपर्ने हुन्छ। यो एक पेज चाहिँ अलि हुँदैन, एक पेजमा चाहिँ 3-4 लाइन कम गरेर लेख्नु पर्यो। 5 नम्बरमा सोध्या भए पुरै एक पेज लेख्नु पर्थ्यो। मौद्दात व्यवस्थापन भनेकै के हो भनेर लेख्ने, अरू काहीँ दुनियाँ लेख्न पाइँदैन, यो भर्दै लेख्नु पर्यो, यो हो यो हो यो हो भनेर। अनि डिफाइन पनि गर्न पाइन्छ फेरि तिमीले। Inventory management is called management of different different level of inventory, तिमीले त्यो लेख्न मिल्छ होइन। इङ्ग्लिसमा लेखिदियो different level of inventory which is required in organization भनेर लेख्नु पऱ्यो। मौद्दात व्यवस्थापन भनेको इन्भेन्ट्रीको प्लानिङ हो, इन्भेन्ट्रीको प्रोक्युरमेन्ट हो, इन्भेन्ट्रीको कन्ट्रोल हो, इन्भेन्ट्रीको सेफ्टी एन्ड मेन्टेनेन्स हो। तिमी त्यसरी पनि लेख्न सक्छ मिलाएर। कुरा चाहिँ त्यही मात्र लेख्नु पऱ्यो, अनि अरू चाहिँ नि लेखेर हुँदैन, यही कुरा मात्रै लेख्ने हो। अब यति लेखिसकेपछि नेपाल राष्ट्र ब्याङ्कमा मौद्दात व्यवस्थापन गर्ने परम्परागत र आधुनिक दुवै विधिहरूको प्रयोग नेपाल राष्ट्र ब्याङ्कमा हामीले इन्भेन्ट्री म्यानेजमेन्टको लागि गर्ने गरेका छौँ। इन्भेन्ट्री म्यानेजमेन्टको लागि नेपाल राष्ट्र ब्याङ्कले परम्परागत रूपमा प्रयोगमा आउने मलेप फारमहरूको पनि प्रयोग गरिरहेको छ इन्भेन्ट्री म्यानेजमेन्टको लागि, यो यसरी व्यवस्थापन गरेको छ। सँगसँगै नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक खरिद ऐन, सार्वजनिक खरिद नियमको आधारमा पनि इन्भेन्ट्रीको म्यानेजमेन्ट गर्ने गरेको छ। यो इन्भेन्ट्री म्यानेजमेन्ट गर्ने परम्परागत अभ्यास हो राष्ट्र ब्याङ्कको। आधुनिक अभ्यास पनि नेपाल राष्ट्र ब्याङ्कले मौद्दात व्यवस्थापनमा गरिरहेको छ। जस्तै नेपाल राष्ट्र ब्याङ्कले IT based, computerise based inventory सिस्टमको व्यवस्था गरेको छ, बिन कार्डको व्यवस्था गरेको छ, स्टोर लेजर एकाउन्टको व्यवस्था गरेको छ, इन्भेन्ट्रीलाई क्लासिफिकेसन गरेर इन्भेन्ट्री क्लासिफिकेसनका आधारमा इन्भेन्ट्रीको म्यानेजमेन्ट गर्ने गरेको छ, जीआईटी सिस्टमलाई अवलम्बन गरेको छ र सँगसँगै इन्भेन्ट्री म्यानेजमेन्टमा चाहिँ उसले तीनटा कुराहरू, एउटा ठिक समयमा ठिक इन्भेन्ट्री राख्ने, right quantity of inventory for right purpose, अर्को अनावश्यक इन्भेन्ट्रीलाई हटाइदिने, संस्थाबाट हटाइदिने र क्लिन शुद्ध चुस्त इन्भेन्ट्री राख्ने व्यवस्था पनि हाम्रो इन्भेन्ट्री म्यानेजमेन्टमा नेपाल राष्ट्र ब्याङ्कले गरेको छ। नेपाल राष्ट्र ब्याङ्कमा ओभर स्टकिङ अन्डर स्टकिङको समस्या नहोस् भन्ने हिसाबले इन्भेन्ट्रीको व्यवस्थापन गरिएछ। इन्भेन्ट्रीलाई क्लासिफाई गरेर, पर्पेचुअल इन्भेन्ट्री सिस्टमको व्यवस्था गरेर, लेजरको व्यवस्था गरेर, बिन कार्डको व्यवस्था गरेर इन्भेन्ट्रीको म्यानेजमेन्ट गरिएको छ। यी इन्भेन्ट्रीका आधुनिक तरिकाहरू पनि नेपाल राष्ट्र ब्याङ्कले यो हाम्रो इन्भेन्ट्री म्यानेजमेन्टमा प्रयोग गरेको देखिन्छ भनेर लेख्नु पर्यो। तिमीले दुइटै, परम्परागतमा यो यो र आधुनिकमा यो भनेर दुइटै कुराहरू मैले भने जस्तै गरेर मिलाएर लेख्नुपर्ने हुन्छ। यो एक पेजभन्दा अलिक बढी लेख्नुपर्छ। मैले अहिले छोटो भन्ने, तर तिमीले लेख्ने बेलामा चाहिँ नि यो इन्भेन्ट्री म्यानेजमेन्टको टेक्निक चाहिँ एटलिस्ट एक पेज र अलिकति बढी, अर्को एक प्याराग्राफ पनि लेख्नुपर्ने हुन्छ। र त्यसो भएपछि दुई पेज ठ्याक्क तिम्रो 10 मार्क्समा चाहिँ अगाडि र पछाडि गरेर 10 मार्क्सको चाहिँ तिम्रो दुई पेजको उत्तर त्यहाँनिर मिल्छ। अब हामीले फिजिकल क्लास लिन मन छ भने आऊ तिमी यहीँ है, केही छैन। अहिले यसपालि अनलाइनमा ट्राई गरिराख होइन, अब फेरि तिमी इच्छा लाग्यो भने फिजिकल पनि आउन सक्छ, केही छैन। फिजिकल पनि राम्रै हुन्छ क्लास होइन। अब साँच्चै भन्यो भने फिजिकल चाहिँ अलिक प्रभावकारी किन हुन्छ भने फिजिकलमा तिमीले तिम्रो अनुहार हेरेर, तिम्रो लेखेको अक्षर हेरेर तिमीले कति सुधार गर्नुपर्छ लेखेर भन्न सकिन्छ होइन।
अब अनलाइनमा त्यो सकिँदैन नि त, त्यस कारणले फिजिकल बेटरै हुन्छ, फिजिकल बेटर नै हुन्छ। अब अनलाइनमा पनि मैले तिमीहरूलाई यतिको खुराक दिएकै छु, यसैबाट पनि तिमीलाई यही खुराकले पनि पास भयो भने भइहाल्यो, भएन अब सरको फिजिकल क्लास लिएर पास गर्छु भन्ने मन लाग्यो भने फिजिकलमा पनि आउँदा हुन्छ, केही फरक पर्दैन है त। एज you like, त्यो तिमीलाई दुइटै खुला छ। अब हामी के बुझ्नु पऱ्यो भने यति कुरा लेखिसकेपछि मौजदातमा नेपाल राष्ट्र ब्याङ्कको ठुलो लगानी भएको हुन्छ, ठुलो लगानी रहेको हुन्छ, ठुलो खर्च भएको हुन्छ। त्यसैले नेपाल राष्ट्र ब्याङ्कले मौजदात व्यवस्थापनमा विशेष ध्यान दिनु आवश्यक छ। नेपाल राष्ट्र ब्याङ्कले मौजदातमा सही ध्यान दिएको खण्डमा मात्रै मौजदात व्यवस्थापनबाट नेपाल राष्ट्र ब्याङ्कले भ्यालु फर मनी प्राप्त गर्न सक्दछ भनेर लास्टमा चाहिँ नि कन्क्लुजन लेख्ने। यो चाहिँ नि हामीले पढ्ने कुरा चाहिँ नि यसरी कन्क्लुजन चाहिँ हामी यसरी लेख्छौँ भनेर भने। यसको मैले यहाँ लेखिदिन सकिनँ, म तिमीहरूलाई मुखले मात्रै बताइदिएँ, किनकि अर्को प्रश्न पनि हामीले गर्नुपर्ने हुन्छ। 7 नम्बर छ, यो लेखामान भनेको के हो, नेपाल लेखामान र नेपाल वित्तीय प्रतिवेदन मान बिचको फरक छुट्याउनुहोस् भनेको छ। पहिला हामीले लेखामान नै भनेको के हो भनेर 5 नम्बरमा लेख्नु पर्यो। लेखामान भनेको 2 लाइन लेखेर भने एक पेज त लेखामानको बारेमा मात्रै लेख्नु पर्यो। What is accounting standard भनेर हामीले ठ्याक्कै एक पेज लेख्नु पर्यो। त्यसपछि अर्को पेजमा हामीले लेखामान र वित्तीय प्रतिवेदन मानमा के डिफ्रेन्स छ भनेर टेबल बनाएर लेख्नु पर्यो। दुईटाको चाहिँ टेबल बनाएर उद्देश्य, महत्त्व, फाइदा, त्यो सारा कुरा लेखेर 3टा टेबल बनाएर हामी लेख्नु पर्यो। हो, अब गाली खाएपछि आउँछ, अचेल अलिक गाली गर्न छोडिदिएको छु। गाली गरेर धेरै विद्यार्थी रिसायो भनेर तिनीहरूलाई चाहिँ गाली चाहिँ कम गर्ने गरेको छ अचेल है। नत्र त गाली गऱ्यो भने तिमीहरूलाई एकदमै खास भन्यो भने गाली गरेरै पढाउनु पर्ने हुन्छ। तिमीहरूको जो तिमीहरू लेभलहरू छ, तिमीहरू किनभने तिमीहरू बच्चाहरू छ नि त, त्यस कारणले तिमीहरूलाई चाहिँ माया गरेर भन्दा पनि अलिक तिमीहरूलाई अलिक दलाएर पढाउन सक्यो भने चाहिँ पास गर्न सजिलो हुन्छ। त्यो चाहिँ एक दुईचोटि पढेर जाँच दिएपछि तिमीहरूलाई थाहा हुन्छ त्यस्तो कुरा। सुरुमै चाहिँ गाली गऱ्यो भने चाहिँ अलिक हामीलाई गाली मात्रै गऱ्यो भन्ने फिल हुन्छ क्या तिमीहरूलाई। त्यो भएर अहिले मैले अलिक चेन्ज गरेको छु, अलिक त्यति गाली नगर्ने। म दोस्रोचोटि तेस्रोचोटि पढ्न आयो भने चाहिँ गाली गर्ने, पहिलोचोटिमा चाहिँ हामी गाली नगर्ने भनेर कम गाली गर्नेमा छु म है त। अब हामी के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ नि एकदम मैले तिमीहरूलाई चाहिँ नि गाली गर्दाखेरि म ठिक कुराको लागि गाली गर्छु, त्यो चाहिँ पक्का हो। जो जसले मेरो फिजिकल क्लास लिएको छ, मेरो फिजिकल क्लासमा बसेर जसलाई मैले घोटाएर पढाएको छु, तिनीहरूलाई धेरै पछि थाहा हुन्छ कि सरले हामीलाई पढाएको कुरा बेस्ट कुरा पढाएको थियो, हामीलाई ठिक भनेको थियो यसले भन्ने पछि थाहा हुन्छ तिमीहरूलाई, जसलाई मैले गाली गरेर पहिला पढाउने गरेको थिएँ, पढाएको थिएँ है। त्यसरी बुझ्नु पर्यो। अब हामी यहाँनिर यतापट्टि लागौँ, अब विषयमा लागौँ ल। लेखामान चाहिँ के हो भने कारोबारहरूलाई निश्चित मानको आधारमा अन्तर्राष्ट्रिय रूपमा बुझ्न सकिने, अन्तर्राष्ट्रिय रूपमा सर्वस्वीकार्य हुने विभिन्न मानहरूको आधारमा राखिने लेखालाई हामीले लेखामान भनेर भन्छौँ। विश्वव्यापी रूपमा सर्वस्वीकार्य हुने, विश्वव्यापी रूपमा एउटै भाषामा बुझिने, विश्वव्यापी रूपमा एउटै भाषामा तुलना र व्यक्त गर्न सकिने ढङ्गबाट राखिने लेखालाई लेखामान भनेर बुझिन्छ। लेखामानमा विशेष गरिकन दुई प्रकारका मान हुन्छन्। एउटा रेकर्डिङ गर्ने अर्थात् कारोबारको व्याख्या र विश्लेषण गर्ने मान हुन्छ भने अर्को कारोबारको खुलासा गर्ने, डिस्क्लोज गर्ने मान हुन्छ भनेर हामीले लेख्नुपर्ने हुन्छ। मूलत लेखामान लेखा राख्ने निश्चित ढाँचा वा तरिका हो। यस्तो लेखामानको ढाँचा वा तरिका अन्तर्राष्ट्रिय लेखामान समिति, अन्तर्राष्ट्रिय लेखामान बोर्डले तोकिदिएको आधारमा तय गरिन्छ र विशेष गरिकन लेखामान बोर्डका निर्दिष्ट सिद्धान्तभित्र रहेर, मापदण्डभित्र रहेर राखिने लेखालाई नै लेखामानको रूपमा बुझ्ने गरिन्छ। हामीले लेख्दाखेरि चाहिँ हामी यसरी लेख्छौँ। अर्को फेरि तिमीले यसलाई लामो बनाएर लेख्नुपर्ने हुन्छ। लेखामानमा कारोबारहरूको पहिचान, मापन, मूल्याङ्कन र वर्णन गर्ने निश्चित मापदण्डहरू सुनिश्चित गरिएको हुन्छ र तिनै मानकको आधारमा कारोबारहरूको पहिचान, मापन र प्रतिवेदन उपलब्ध गराउने गरिन्छ भनेर लेख्नु पर्यो। यसैलाई नै लेखामान भनेर बुझिन्छ भनेर लेख्न मिल्छ। अब हामीले के बुझ्नु पर्यो भने यो नेपाल लेखामान र नेपाल वित्तीय प्रतिवेदन मानमा के फरक छ भनेर हामीले लेख्नु पर्यो भने म तिमीलाई अहिले बुदागत रूपमा बुझाउँछु, तिमीहरू टेबल बनाएर लेख्नुपर्ने हुन्छ। हामीले एकदम के बुझ्नु पर्यो भने पहिलो कुरा चाहिँ नि नेपाल लेखामान भनेको 1973देखि 2001 सम्म हाम्रो लेखामान समिति, अन्तर्राष्ट्रिय लेखामान समिति भन्ने थियो। त्यो अन्तर्राष्ट्रिय लेखामान समितिले बनाएको प्रतिवेदनलाई हामीले, बनाएको मापदण्डलाई हामीले नेपाल लेखामान भन्छौँ। त्यसभित्र बसेर 1973देखि 2001 सम्म अन्तर्राष्ट्रिय लेखामान समिति जो लन्डनमा छ, त्यो अन्तर्राष्ट्रिय लेखामान समिति जुन 73देखि 2001 सम्म अन्तर्राष्ट्रिय लेखामान समिति भन्नेले जुन लेखामानहरू बनायो र त्यसको आधारमा जुन लेखामान नेपालमा लागू गरियो त्यसलाई हामीले नेपाल लेखामान भनेर भन्छौँ। भने 2001देखि यता लेखामान बोर्ड भन्ने भयो, लेखामान समिति होइन, लेखामान बोर्ड। त्यो लेखामान बोर्डले बनाएको प्रतिवेदनहरूलाई आधार मानेर बनाएको मानहरूलाई हामीले वित्तीय प्रतिवेदन मान भनेर भन्छ। पहिलो कुरा के बुझ्नु पर्यो भन्दाखेरि लेखामान समितिले बनाएको छ नि आधारमा बनाइने लेखालाई चाहिँ नि हामीले नेपाल लेखामान भन्दो रहेछ। अन्तर्राष्ट्रिय लेखामान बोर्ड, समिति होइन बोर्ड, त्यसको आधारमा बनाएको 2001 पछि बनाइएको हाम्रो प्रतिवेदनहरूलाई हामीले नेपाल वित्तीय प्रतिवेदन मान भनेर भन्दो रहेछ। डिफ्रेन्स चाहिँ पहिला त्यो बुझ्नु पर्यो एउटा है। अर्को हाम्रो नेपाल लेखामान र वित्तीय प्रतिवेदन मानमा अर्को फरक के छ भनेर हामीलाई बुझ्यो भनेदेखि चाहिँ नि यो चाहिँ नेपालमा चाहिँ सन् 2003देखि लागू गरिएका लेखामानहरूलाई हामीले नेपाल लेखामान भनेर बुझ्छौँ। 2003देखि लागू गरिएका भने 2013देखि लागू गरिएका जति पनि हाम्रो मानहरू छ, लेखामानहरू छ, त्यसलाई हामीले वित्तीय प्रतिवेदन मान भनेर भन्छौँ। 2003देखि 12सम्म लागू गरिएकाहरू लेखामानहरू हुन्, 13देखि लागू गरिएकाहरू चाहिँ नेपाल वित्तीय प्रतिवेदन मानहरू हुन्। त्यसको फरक त्यो भयो भनेर बुझ्छौँ। अर्को यो वित्तीय प्रतिवेदनसँग मात्र सम्बन्धित हुन्छ नेपाल लेखामान भने यो वित्तीय प्रतिवेदन मान वित्तीय प्रतिवेदनको सँगसँगै अन्य खुलासाहरूसँग पनि सम्बन्धित हुन्छ, प्रतिवेदनबाट माथि खुलासासँग पनि सम्बन्धित हुन्छ। अर्को यो नेपाल लेखामानले ग्यापमा ध्यान दिन्छ, ग्यापमा फोकस गर्छ यसले भने नेपाल वित्तीय प्रतिवेदन मानले ग्यापको साथसाथै चाहिँ स्पेसिफिक अरू मानहरू, अन्य विभिन्न मानहरूमा पनि त्यसले फोकस गर्छ। त्यस्तै गरेर हामीले के बुझ्नु पर्यो भन्दाखेरि उचित यसको कारोबारहरूको खुलासा, मूल्याङ्कन, मापन गुणस्तरीय, पूर्ण रूपमा गुणस्तरीय हुँदैन लेखामानमा, तर वित्तीय प्रतिवेदन मानमा पूर्ण रूपमा गुणस्तरीय हुन्छ। लेखामानलाई अन्तर्राष्ट्रिय लेखामानसँग कन्भर्स गर्न सकिँदैन अथवा लेखामानलाई चाहिँ हामीले अन्तर्राष्ट्रिय लेखामान अनुकूल बनाउन सक्दैनौँ, तर वित्तीय प्रतिवेदन मानलाई अन्तर्राष्ट्रिय लेखामान अनुकूल बनाउन सक्छौँ, त्यो पनि बुझ्नु पर्यो। अर्को लेखामानमा एउटा कार्भ इन र कार्भ आउट भन्ने हुन्छ, यो नयाँ टर्म हो तिमीहरूलाई बताएको। कार्भ इन भनेको चाहिँ अन्तर्राष्ट्रिय लेखामान प्रणालीमा बनाएको केही कुरालाई फालेर आफ्नो कुरा राख्यो, आफ्नो कन्ट्री सुहाउँदो राख्यो भने त्यसलाई कार्भ इन भन्छ। आफ्नो राख्यो र अनि त्यसपछि गएर चाहिँ नि यो विदेशीको हटाइदियो भने त्यसलाई के भन्छ, कार्भ इन भनेर भन्छ। कार्भ आउट भनेको उसकोलाई मानेन, आफ्नो मात्रै लगायो, आफ्नो मात्रै स्ट्यान्डर्ड लगायो भने त्यसलाई कार्भ आउट भन्छ। यो कार्भ इन र कार्भ आउट दुइटै हामी यो लेखामानमा गर्न सक्दैनौँ, तर वित्तीय प्रतिवेदन मानमा गर्न सक्छौँ। वित्तीय प्रतिवेदन मानमा कन्भर्स गर्न सकिन्छ, अन्तर्राष्ट्रिय लेखामान अनुकूल हाम्रो लेखा प्रणाली बनाउन सक्छौँ। लेखामानमा चाहिँ अन्तर्राष्ट्रिय लेखा वित्तीय प्रतिवेदन मान अनुरूप लेखा बनाउन सकिँदैन, त्यो पनि यसको फरक हो भनेर लेख्नु पर्यो। यसरी नेपाल लेखामान र नेपाल वित्तीय प्रतिवेदन मान आधारभूत रूपमा नै भिन्न छन्, तर संस्थाहरूले लेखामानको सट्टा वित्तीय प्रतिवेदन मानको प्रयोग गर्न सकेको खण्डमा लेखा प्रणाली गुणस्तरीय हुने विश्वास गर्न सकिन्छ भनेर तिमीहरूले कन्क्लुजनमा लेख्ने। ल, यति कुरा तिमीहरूलाई मैले यसमा बताएँ। अब म 7 पछि छोटो गर्छु, म 8मा छ यो नेपाल राष्ट्र ब्याङ्कको IT है, यो एनआरबीको IT guidelines, यहाँ यो ब्याङ्कको IT guidelines नै भने है। IT guidelines भनेको इन्फर्मेसन टेक्नोलोजी गाइडलाइन्स चाहिँ राष्ट्र ब्याङ्कको 2012मा निकालेको थियो, त्यसलाई 18मा फेरि त्यसले रिभाइज गरेर निकालेको छ। तिमीले त्यो IT गाइडलाइन्समा भएको कुराहरू सबै पढ्यो हुन्छ, त्यहाँ 9वटा कुराहरू छ, म तिमीलाई बताइदिन्छु। त्यहाँ 9वटा कुरामा IT गाइडलाइन्समा के के छ भन्ने कुरा म तिमीलाई बताइदिइहाल्छु, तिमीले हेर्न सकिहाल्छ। के के छ त IT गाइडलाइन्समा भनेर भन्यो भने म तिमीलाई सिधै बताउँछु। सबभन्दा पहिला IT गाइडलाइन्समा छ नि यो IT गभर्नेन्सको कुराहरू राखिएको छ। त्यसमा म फटाफट पोइन्ट मात्र भन्छु ल, अब लामोमा गइनँ।
IT गभर्नेन्सको बारेमा कुरा गरेको छ, सूचना प्रविधि सुशासन भनेर भन्छ, त्यसको व्यवस्था गरेको छ त्यसमा। त्यसमा बोर्डको यो आइटीको चाहिँ गाइडलाइन्सहरू बोर्डले एप्रुभ गर्नुपर्छ भनेर भनेको छ, आइटीको पोलिसीहरूको रिभ्यू गर्नुपर्छ एनुअली भनेर भनेको छ, त्यसलाई हामीले सूचना प्रविधि सुशासन भनेर भन्छौँ। त्यसपछि दोस्रोमा छ सूचनाको सुरक्षा, 9वटा कुरा छ यसमा, म फटाफट भनिदिन्छु। सूचनाको सुरक्षा छ। त्यसपछि गएर तेस्रो त्यसमा चाहिँ तिम्रो विभिन्न किसिमको चाहिँ के छ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ सेक्युरिटी पोलिसी, सुरक्षाको नीतिको कुरा छ त्यसमा, आइटीको सेक्युरिटी कसरी गर्ने भनेर, सूचना सुरक्षाको शिक्षाको बारेमा कुरा लेखिया छ, सूचनाको खुलासा कसरी गर्ने भनेर पनि उल्लेख गरिएको छ त्यसमा, आउटसोर्सिङ म्यानेजमेन्ट कसरी गर्ने भन्ने कुरा पनि त्यसमा लेखिया छ, सूचना प्रविधिको सञ्चालन कसरी हुन्छ भन्ने कुरा पनि त्यसमा व्यवस्था गरिएको छ। बताइदिइ जान्छु है मैले, 6वटा पोइन्ट भनिसकेँ मैले। सूचना प्रणाली प्राप्ति र विकास र त्यसको कार्यान्वयन कसरी गर्छ भन्ने कुरा पनि त्यसमा छ। त्यसलाई हामीले के भन्छौँ, information system acquisition, development and implementation भनेर भन्छौँ। यो IT गाइडलाइन्समै छ सबै कुरा, सिधै त्यो तिमीले एनआरबीको IT guidelines भनेर हान, ठ्याक्कै तिम्रो चाहिँ नि 19-20 पेजको आउँछ त्यो पेजमा ठ्याक्कै त्यो इङ्ग्लिसमा छ, फेरि नेपालीमा चाहिँ छैन है, त्यो इङ्ग्लिसमा छ, त्यो तिमीहरूले सरर पढ्ने, त्यसमा 9वटा बुँदा छ, सुई सुई सारेर लेखिदिने, अरू केही गर्नु पर्दैन। अनि अर्को नम्बरमा के छ भन्दाखेरि चाहिँ नि व्यावसायिक निरन्तरता तथा यो प्राकृतिक प्रकोपमा यसको चाहिँ नि पुनरुत्थान कसरी गर्ने, त्यसको फेरि बिग्रियो डिजास्टर भयो भनेदेखि यसको रिकभरी कसरी गर्ने भन्ने कुरा त्यहाँ लेखिया छ। अनि आइटीको चाहिँ अडिट कसरी गर्ने, यो सूचना प्रणालीको लेखा परीक्षण कसरी गर्ने भन्ने कुरा पनि लेखिया छ। अर्को IT प्रणालीमा हुने जालसाजीपूर्ण कारोबारको कसरी नियन्त्रण गर्ने भन्ने कुरा पनि त्यहाँ लेखिरहेको छ। यो कुरा चाहिँ हामीले के बुझ्नु पर्यो, राष्ट्र ब्याङ्कको चाहिँ नि IT गाइडलाइन्समा यी 9वटा कुराहरू लेखेको छ र त्यही कुराको आधारमा ब्याङ्क वित्तीय संस्थाहरूले आफ्नो IT सिस्टमको चाहिँ सुपरिवेक्षण गर्छन् भनेर हामीले देख्नुपर्ने हुन्छ। अब यो ब्याङ्किङको कम्प्लिट कोर्स मैले पढाउँछु कि पढाउँदिनँ त्यो चाहिँ थाहा, अब म अलिकति रेस्ट गर्नुपर्ने भएर अब 2-3 दिनपछि फेरि मै पढाउन आउँछु, चिन्ता नगर है। यहाँ अर्को सोधिरहेको छ, 1-2 दिनपछि म पढाउन आइहाल्छु, चिन्ता गर्नु पर्दैन, म अलिक रेस्ट गरौँ भनेर 2-4 दिन यहाँ मैले त्यसपछि फेरि पढाउन, नभए त्यहाँ सेडेपमा भनिराखे पनि हुन्छ तिमीहरूले, म अलिक थाकिनँ भने मैले क्लास पनि लिइदिइहाल्छु, टेन्सन भएन है त। अब हाम्रो 9 नम्बर लास्ट एउटा गरिदिन्छु, कोड अफ कन्डक्ट चाहिँ आइटीको चाहिँ कोड अफ कन्डक्टको बारेमा लेख भनेर भनेको छ। IT code of conduct चाहिँ नि हाम्रो 68मा चाहिँ गाइडलाइन्स पनि दिएको छ, IT code of conduct भनेर लेखिरहेको छ। IT guidelines मात्रै नभएर IT code of conduct भनेर तिम्रो त्यो पनि त्यो राष्ट्र ब्याङ्कमा दिएको छ 2068 है, त्यो लेखिरहेको IT code of conduct 2068 भन्ने छ। त्यो 68को स्वार र सार्ने हो, केही पनि गर्नु पर्दैन। IT policy र गाइडलाइन्स एउटै हो, IT policy guidelines एउटै हो, त्यो सार्दा हुन्छ, त्यहाँ मौसमले लेखेका छन् होइन। यसमा फिजिकल सेक्युरिटी, भौतिक सुरक्षा कसरी गर्ने भनेको छ, कार्य सञ्चालनको व्यवहार, कर्मचारीले कार्य सञ्चालन गर्दा कस्तो व्यवहार गर्नुपर्छ भनेर छ कोड अफ कन्डक्टमा। त्यस्तै किनकि बिना अनुमति यो इन्टरनेट चलाउन नपाउने, विन्डोजहरू चलाउन नपाउने भन्ने कुरा छ, भाइरस आदिबाट कसरी सुरक्षा गर्ने भन्ने कुरा पनि त्यहाँ लेखेको छ, सूचनाको सुरक्षा कसरी गर्ने भन्ने कुरा पनि त्यहाँ लेखिदिएको छ। त्यसपछि इन्टरनेटको प्रयोग चाहिँ कसरी गर्ने, कुन तरिकाबाट गर्ने भन्ने पनि लेखिदिएको छ, इमेलको प्रयोग कसरी गर्ने भन्ने कुरा पनि बताइदिएको छ, इमेलको प्रयोग गर्ने कोड अफ कन्डक्ट के हो, यो आइटीको चाहिँ तिम्रो चाहिँ नि इन्टरनेटको प्रयोग गर्ने कोड अफ कन्डक्ट के हो, अनि त्यसपछि गएर कुन कुन सूचना कसले प्रयोग गर्ने हो, व्यवहार कस्तो हुनुपर्छ कर्मचारीको, गोप्यता कस्तो राख्नुपर्छ, यो सारा कुरालाई हामीले IT conduct भनेर भन्छौँ। त्यो IT conduct 2068 भन्ने छ, त्यसमा सातवटा मुख्य बुँदा लेखिदिएको छ, सातवटा, त्यो सातवटा चाहिँ तिमीले यहाँ सारिदियौ भने भइहाल्छ। आजलाई म यति मात्रै गर्छु है त। आज के भयो भने आज मैले अब आज चाहिँ नि मैले नपढाउँदा नमजा लाग्छ, ल ल ठिक छ, म छिटो आउँछु है त, केही चिन्ता गर्नु पर्दैन है। ल म तिमीहरू चिन्ता नलिग, म 2-4 दिनमा फेरि पढाउन आइहाल्छु, नभए म त्यहाँ भनिदिन्छु है। ल हुन्छ हुन्छ। 58 संशोधन हुनेवाला अहिले संशोधन भइसक्यो, यो एनआरबी एक्ट 2058 संशोधन भइसक्यो, अब केही कुरा यसमा थप्छ। आजलाई शुभरात्रि तिमीहरू सबैलाई, बाई बाई है। राम्ररी पढ, राम्ररी पढ, सबैजनाले ज्ञानी भएर पढ है। I am happy with you सबैजनासँग, तर पढ्यौ, पढेर नाम निकाल्यो भने, पढेर नाम निकालेन भनेर त म खुसी हुने कुरा हुँदैन नि त फेरि। I will not be happy if you are not pass है। त्यसैले पास हुने गरेर पढ बा। Good night. ल आज यति गरौँ। आज अलि म ढिला गरेँ क्या, आज कस्तो ढिला भयो भने।